जो आज खोजी नीति खबरले राष्ट्रको खोजी नीति गरिरहेको छ, देशको पक्षमा बहस गरिरहेको छ, र यस कारणले नोट गरेरै तपाईँलाई चाहिँ नि उहाँले नोटिसै गरेको पनि हुनसक्छ। धार्मिक आवरणमा हाम्रो राजनैतिक क्रियाकलाप नै, यो हाम्रो आवरण धार्मिक हो। आमा वृन्दावासिनीसँग हामी अहिले वरदान मागिरहेका छौँ, हामी बागलुङ कालिका पनि जाँदैछौँ। सम्माननीय प्रधानमन्त्री केपी ओली नै हो नि त। उहाँलाई काहीँ कार्यक्रम हुन्छ, काहीँ गौरा पर्व हुन्छ, काहीँ खेलकुद हुन्छ, केपी चोर देश छोड भन्नुपर्ने त होइन नि त। यो गद्दार भनेको छ, यसलाई महाराज सरकारले विस्थापन भइसकेको, उमेर हद पुगेर समय अवधि पुगेर त्यो चाहिँ नि सकिएको पार्लियामेन्ट संसद, त्यो संसदलाई जबरजस्तै तपाईँको पुनर्स्थापना महाराज सरकारले गराउनु भयो। त्यो महाराज सरकारले पुनर्स्थापना गरेको संसदमा 84 जना माओवादीहरू आए। र यो हामीले फेरि यस्तो भनेका छौँ कि यो आयातित आमन्त्रित अङ्गीकृत व्यवस्था प्रणाली भने हो, यसले धर्म व्यवस्था गर्दैन, नैतिक पतन भएको छ, यसले समाज नाङ्गो पारिसक्यो। तपाईँलाई मैले निरन्तर भनिरहेको छु कि जस्तो मदन कृष्ण हरिवंश जस्ता दुष्ट नालायक दुई खुट्टेलाई म के भनिरहेको छु भने, त मेरो पूर्वीय दर्शन सभ्यताको विरुद्ध युएसएडबाट 5 करोड 10 करोड 20 करोड गरेर खाएँ, मैले पारिश्रमिक लिएको भनेको छस्। त्यो पारिश्रमिक होइन, तैँले गद्दारी गरेको, मेरो आमा छोरी चेली आफ्नै छोरी बेचेको, कहिले जेठी स्वास्नी चाहिँ स्वर्गीय बास होली र कान्छी स्वास्नी ल्याएर इन्जोय गरेर बसौँला भनेर समाज त हाम्रो बाहुन जातिलाई भैँसीको लड्डु खाएर त मेरो कर्मकाण्ड गर्न पठाएको त्यो पारिश्रमिक हुन्छ। त यस्तो गद्दार गरेका गैर जिम्मेवार नालायक नाजायज मान्छेहरूले चाहिँ मेरो पूर्वीय दर्शन विरुद्ध जसरी हमला गरेका छौ, तिनीहरूको त शक्ति केन्द्रमा अब त पैसा बन्द भयो। ढाडमा टेकेर टाउकोमा हान्ने भने त ढाडमा टेकेर टाउकोमा हान्ने भनेको काङ्ग्रेस एमालेको ढाडमा टेकेर टाउकोमा हानेको। 1 करोड 20 लाख नेपालीभित्र ल्याऊ, अहिले लाइन लगाएर भोट हाल्न देऊ, त्यो पनि अन्तर्राष्ट्रिय स्वतन्त्र नागरिकहरूको चाहिँ एउटा चाहिँ अभिनन्दन सहित एउटा मञ्च हुनुपर्छ। त्यो मञ्चमा त जङ्गी अड्डाबाट हेडक्वार्टरबाट चलाएर छ त पूर्व प्रधानमन्त्री प्रचण्ड त केही पनि होइन रहेछ माओवादीको त। 2047 सालको फ्रेमवर्कमा महाराज सरकारले 127कै धाराबाट बिग्रेको कुरा 127मै आएर 27 अन्तर्गत नै पुनर्स्थापित संसदले उहाँलाई कारवाही गर्ने कुरा त भएन। त संविधान सभाको चुनाव पनि भयो, त 2 वर्षभित्र संविधान दिनुपर्ने संविधान पहिलो सभा विघटन भयो।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ यति बेला राष्ट्रवादी योद्धा, देशको बारेमा बडो चिन्तन राख्ने, खरो चिन्तन राख्ने र देशमा भएका व्यथितिको बारेमा केही थाहा पाए भने खुर्र स्टुडियोमा आइहाल्ने एउटा राष्ट्रवादी व्यक्तित्व। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, सम्पूर्णमा हार्दिक स्वागत, नमन गर्न चाहन्छु।
पछिल्लो समय देशका राजनैतिक घटनाक्रमभन्दा पनि माथि राजनैतिक घटनाक्रम चाहिँ बेसी भइरहेको अवस्था देखिएको छ। राजनैतिक होइन कि राजनैतिक। अब पूर्व राजा पोखराको बिन्दावासिनी मन्दिर दर्शन गर्न जाँदै गर्दा त्यहाँ भक्तजनको त लामो घुइँचो देखियो सर, हजारौँको सङ्ख्यामा मानिसहरू देखिए।
यो चाहिँ हजारौँ होइन, दसौँ हजार, बिसौँ हजार, बिसौँ हजार मानिसहरू वास्तविक नेपालीहरू, ती वास्तविक नेपालीहरू जो मगर समुदायबाट, जो गुरुङ समुदायबाट हामीले भनेका छौँ, यो पूर्वीय दर्शन हो, यो सभ्यता हो, यो हाम्रो निरन्तर दोहोऱ्याइरहेका छौँ। यो सनातन हिन्दू, सनातन किराँत, बोन र बौद्धनाथको सभ्यता हो। यो अनुयायीहरू हाम्रो यो तन्त्र विद्या परम्परामा रहेको महावज्रायन शक्तिपीठहरू जुन यो हाम्रो पूर्वीय दर्शन छ, हाम्रो चाहिँ महामच्छेन्द्रनाथ र गुरु गोरखनाथको शक्तिपात भएर यो शक्ति उत्पत्ति भएर र शक्ति वचनले गुरु गोरखनाथकै शक्ति वचनले उत्पत्ति भएको देश हो यो। र त्यहाँ चाहिँ हजुरले जुन भन्नुभएको छ, बीसौँ हजार मानिसहरू लाइन लागेर बौद्धिक विद्वान यो देशका देशभक्तहरू राजाको पछाडि लाइन लागेर बिन्दावासिनी आमासँग जय जयकार पुकार गरेर वरदान मागिरहनु भएको छ कि हाम्रो देश सरकार राजा ल्याएर हामी बचाउँछौँ, हामीलाई साथ दिनुहोस्, जसरी राजाले मलाई साथ दिनुहोस्, देश बचाउनु पर्यो भनेपछि देश त कठिन परिस्थितिमा छ, हामीले भनिरहेका छौँ।
जस्तो त्यो अवस्था हेर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय पूर्व राजालाई सामाजिक सञ्जाल या टेलिभिजन या समाचार माध्यमहरूप्रति विश्वास भएको हो कि जस्तो देखियो। उहाँले ठ्याक्कै हाम्रै क्यामेरामा, मेरै क्यामेरामा देखाएर भन्नुभयो कि ऊ त्यहाँ हेर्नुहोस्, अबको आशाको केन्द्र यही हो भन्ने सङ्केत हो कि एउटा सानो नन्नासा बच्चालाई चाहिँ उहाँले क्यामेरामा हेर्नुहोस् भनेर मेरै क्यामेरामा देखाउनु हो। यो कारण चाहिँ के हुनसक्छ?
त्यो चाहिँ कस्तो हो भने राजभक्तहरू हामी नैतिक शिक्षा, वास्तवमा हामी अनुशासनको कुरा छ र आफ्नो पिता माता पिता आमा बुबालाई गर्नुपर्ने सम्मानको कुरा छ। र उहाँ राजाले जसरी राष्ट्रको चौथो अङ्ग राखेर हामीले भनेका छौँ, प्रेस मिट गरेर हामीले नेपाल सरकारले तय गरेको त्यो नागार्जुनको सिद्ध भूमिमा हामी छौँ
भनेको उहाँलाई त्यति बेला पनि राष्ट्रको चौथो अङ्ग मिडियामा उहाँलाई त्यति बेला पनि विश्वास थियो र आजको
राखेरै हामी बाहिरिएको हो थियो। र अहिले पनि विश्वास छ कि तपाईँहरू जस्तो युवा राष्ट्रवादी योद्धा जो आज खोजी नीति खबरले राष्ट्रको खोजी नीति गरिरहेको छ, देशको पक्षमा बहस गरिरहेको छ, र यस कारणले नोट गरेरै तपाईँलाई चाहिँ नि उहाँले नोटिसै गरेको पनि हुनसक्छ। यसको लागि त महाराज धीराज सरकारलाई जय जयकार गर्न चाहन्छौँ र हामीले अहिले पनि भनिरहेका छौँ,
उहाँले मेरो कुनै भिडियोहरू हेरेको हुन सक्छ।
होइन किन हेरिन्छ नि, यो देशमा सशक्त रूपमा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा बचाउनको लागि कस कसले योगदान पुर्याइरहेको छ भन्दा त तपाईँ एउटा प्लेटफर्म त नोटिस भएको हुनसक्छ। यस कारणले हामीले पोखराको यो जुन हामीले त फेरि धार्मिक भनेका छौँ नि, यो भ्रमणलाई धार्मिक आवरणमा हाम्रो राजनैतिक क्रियाकलाप नै हो। यो हाम्रो आवरण धार्मिक हो। आमा वृन्दावासिनीसँग हामी अहिले वरदान मागिरहेका छौँ, हामी बागलुङ कालिका पनि जाँदैछौँ, हामी देशका सम्पूर्ण शक्तिपीठसँग हामी वरदान मागिरहेका छौँ कि हाम्रा विरुद्धमा, हाम्रो देशको विरुद्धमा जो जसले नजर लगाए ती नासिएका छन्, ती भाँसिएका छन्। हामी यो इतिहासमा, यो पृथ्वीमा जसरी देशहरूको उत्पत्ति भए, दर्शनहरूको उत्पत्ति भए, सभ्यताहरूको उत्पत्ति भए, रोम सभ्यताको उत्पत्ति भयो, माया सभ्यताको उत्पत्ति भयो, हाम्रो पूर्वीय दर्शन सभ्यताको उत्पत्ति हुँदा संसारमा हाम्रो चन्द्र सूर्य झन्डा 17 नम्बरमा छ। हेर्नुहोस् है, नोटिस गर्नुहोस् है, त 17 नम्बरमा भएको झन्डा र एसियाको सबभन्दा पुरानो राष्ट्र, यो एसियामा 68वटा देश होलान् र समग्र दक्षिण एसिया मात्रै होइन कि एसियाको सबभन्दा पुरानो चन्द्र सूर्य भएको झन्डा। त त्यो झन्डा बोकेर जय जयकार सहित जसरी जनताहरू राजा महाराजा धीराज सरकारको आह्वानमा सडकमा निस्किएर हामी अगाडि बढिरहेका छौँ, यो अभूतपूर्व हो, ऐतिहासिक हो, दीर्घकालीन रणनैतिक महत्त्वको हो र यसले नै नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य निर्धारण गर्छ।
जस्तो बिन्दावासिनी मन्दिर दर्शन गर्न जाँदै गर्दाखेरि तपाईँले भने अनुरूप चाहिँ दसौँ हजारको सङ्ख्यामा जनमानस उहाँलाई चुम्नको लागि, फुलका गुच्छा फाल्नको लागि सडकमा आउनु भनेको कुनै बेलामा गणतन्त्रको लागि यो अवस्था थियो। यति सुन्दर गणतन्त्र किन जनताले मन पराएनन्?
गणतन्त्र सुन्दर भइदिएको भए, गणतन्त्र आएपछि नेपाली जाति र नेपाली भाषी नेपालमै बसेर अध्ययन मात्रै, शिक्षा मात्रै लिन पाएको भए, आफ्नो प्रणालीको, आफ्नो गुरुकुलको शिक्षा भइदिएको भए, आफ्ना उद्योग धन्दा कल कारखाना भइदिएको भए, आफ्नो परिवारसँग बस्न पाएको भए, यहाँको जैविक विविधताले भरिपूर्ण हाम्रो वन जङ्गल जडीबुटीलाई उचित व्यवस्थापन गरेर मुद्रामा आर्जन गरेर हामीले उपभोग उपयोग गर्न सकेको भए हामीले यो व्यवस्था खारेज गर्नुपर्छ किन भन्थ्यौँ? त यो व्यवस्थाले भए जति त मेरो देश नाङ्गो झार बनायो, नेपाली नागरिकले यहाँ बस्न पाएनन्। अहिले पनि सरकारको डेटा हेर्नुभयो भने 1 करोड 20 लाखभन्दा बढी नेपाली जाति, नेपाली भाषी बाहिर दुर्भाग्यपूर्ण काम गरिरहेका छन्। अहिले पनि अवैधानिक बाटोबाट यी नेपाली सरकारमा आएका दुष्टहरूले बेचेका मान्छेहरू कैयौँ देशबाट डिपोर्ट भइरहेका छन्। जस्तै उदाहरणको लागि अमेरिका हेर्नुभयो हुन्छ, अब अस्ट्रेलिया हुन्छ, फ्रान्स हुन्छ, जर्मनी हुन्छ। त यो कारणले हाम्रो यो भूगोलमा गणतन्त्र आएपछि र यो हामीले फेरि यस्तो भनेका छौँ कि यो आयातित, आमन्त्रित, अङ्गीकृत व्यवस्था प्रणाली भने हो र हामीले पश्चिमा बेलायती भारतीय नै राज्य प्रणाली हो। यो गणतन्त्र धर्म निरपेक्षित छ, यसले धर्म व्यवस्था गर्दैन, नैतिक पतन भएको छ, यसले समाज नाङ्गो पारिसक्यो। तपाईँलाई मैले निरन्तर भनिरहेको छु कि हरेक जिल्लामा महोत्सव भइरहेका छन्, हरेक जिल्लामा सिडिओ साहब बस्नुहुन्छ, बौद्धिक विद्वान भनिएका दुई खुट्टीहरू बसिरहेका छन् र उहाँहरूले अमुक मान्छेहरू लिएर नाङ्गे झार पारेर बुरुक्क बुरुक्क बुरुक उभारेर चाहिँ वस्त्र उचालिरहेका छन् र वयोवृद्ध मानिसहरूले फोटो खिचिरहेका छन्। यो नैतिक पतन हो, यो सामाजिक विचलन हो, यो सभ्यता विरुद्धको हमला हो, पूर्वीय दर्शन विरुद्धको हमला हो। यस कारणले यो व्यवस्था तपाईँले सुन्दर भनिरहेको छ, यो कुरूप छ, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट पनि यो पतन भइसकेको छ, यसको पतन अवश्यम्भावी छ, हुन्छ।
तपाईँले भन्नुभयो पूर्व राजा सडकमा आउनु भनेको यो चाहिँ धार्मिक होइन, राजनैतिक भ्रमण हो भनेर जसरी तपाईँले भन्नुभयो, यसलाई कसरी पुष्ट्याउन सक्नुहुन्छ?
होइन,
कसरी हुन सक्छ यो राजनैतिक?
हामीले भनिरहेको कुरा के हो भने हामी नेपालमै छौँ, हामी नेपालमै बस्छौँ। हामीले तपाईँलाई मैले स्मरण गराउँ, फेरि स्मरण गराउँ नेपाली जनतालाई, शान्ति वार्ता भइरह्यो, वैशाखका 1 गतेबाट निरन्तर चलिरहे, सरकारसँग भद्र सहमति त भएको छ। त भद्र सहमति गर्ने कृष्ण सिटौला जिम्दै हुनुहुन्छ, प्रचण्ड जिम्दै हुनुहुन्छ, डाक्टर हराम भट्टराई जिम्दैछ नि, जेएनयु जवाहरलाल नेहरूमा भैँसीको सिङमा पिएचडी गर्नेहरू। त तपाईँहरूले महाराजा धीराज सरकारसँग जेन्टलमेन एग्रिमेन्ट गर्नुभएको छ, भद्र सहमति। त त्यो भद्र सहमति त अहिले पनि महाराज धीराजले त भनिरहनु भएको छ, मसँग गर्नुभएको छ उहाँहरूले। त त्यसको आधारमा हामीले भनिरहेको चाहिँ के हो भने महाराज धीराज सरकारले विस्थापन भइसकेको, उमेर हद पुगेर, समय अवधि पुगेर त्यो चाहिँ नि सकिएको पार्लियामेन्ट संसद, त्यो संसदलाई जबरजस्तै तपाईँको पुनर्स्थापना महाराज सरकारले गराउनु भयो। त्यो महाराज सरकारले पुनर्स्थापना गरेको संसदमा 84 जना माओवादीहरू आए। त उहाँहरू टेस्ट भएको छैन, हामी निरन्तर भनिरहेको छौँ जनताद्वारा टेस्ट नभएको मान्छे आएर महाराज सरकारलाई निलम्बन गर्ने काम भयो। यो देशी विदेशी प्रतिक्रियावादी ज्यानिस्टहरूले गरेको हो भनेका छौँ हामीले।
भनेको अब फेरि राज संस्था पुनर्स्थापना हुन सक्छ भन्ने आधार के छन्?
त एक नम्बर बुँदा यो व्यवस्था आर्थिक रूपमा समाप्त भयो, आर्थिक सामाजिक रूपमा समाप्त भयो, नैतिक रूपमा समाप्त भयो, भाषिक रूपमा समाप्त भयो, सभ्यताकै रूपमा समाप्त भयो र जनसङ्ख्याको हिसाबले पनि जनसङ्ख्या अल्पमतमा पर्यो। नेपाली जाति र नेपाली भाषी यहाँ अल्पमतमा पारिँदैछ। जबरजस्ती नागरिकता विधेयक जो 2058 जेठ 19 को कत्लेआम हुनु पूर्व 2058 जेठ 3 गते झुरुङजी चिनिया प्रधानमन्त्री आएर केरुङ काठमाडौँको बाटो सम्झौता हुनु पूर्व गोविन्दराज जोशी हुनुहुन्छ महामहिम गृहमन्त्री, गोविन्दराज जोशीले त्यो नागरिकता विधेयक अर्थ समितिमा ल्याएर घुसाउँदा वीरेन्द्र सरकारले अदालत मार्फत खारेजी गरेको त्यो नागरिकता विधेयककै कारणले उहाँको वंश विनाश भयो भनेका छौँ हामीले। र तीव्रतर बहुराष्ट्रिय, द्विदेशीय, बहुदेशीय र बहुउद्देश्यको साथ महाराज सरकारले केरुङ काठमाडौँको चाहिँ बाटो टोखा छरेको बाटो खोल्नुभयो। यसकै कारणले सैन्य हाडको मार्फत चाहिँ नेपाली सेना जय जय गोरख जय जय काली, गोरख र काली बहादुर गढमा भयो भनेका छौँ हामीले। यस कारणले तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि महाराज सरकारको बाहुलीबाट त पुनर्स्थापना भएको संसदले कसरी उहाँलाई कारवाही गर्छ र त्यो कसरी गणतन्त्रको स्थापना हुन्छ? त मतको सङ्ग्रहमा उहाँहरू जानुभयो, त जनमत सङ्ग्रहमा त गएको होइन, संविधान सभामा जानुभएको। त 2047 सालको फ्रेमवर्कमा महाराज सरकारले 127कै धाराबाट बिग्रेको कुरा 127मै आएर 27 अन्तर्गत नै पुनर्स्थापित संसदले उहाँलाई कारवाही गर्ने कुरा त भएन। त संविधान सभाको चुनाव पनि भयो। त 2 वर्षभित्र संविधान दिनुपर्ने संविधान पहिलो सभा विघटन भयो। त पहिलो संविधान सभा विघटन भएपछि नेपालमा कुनै पनि मतको सङ्ग्रहको औचित्य समाप्त भयो, कुनै पनि जन्म सङ्ग्रहको औचित्य समाप्त भयो। त्यसपछि तपाईँले दोस्रो संविधान सभा गराउनुहोस्, तेस्रो गराउनुहोस्, यी फर्जी हुन्, बिल्कुल फर्जी हुन्। हामीले भनिरहेका छौँ यो व्यवस्था महाराज सरकारले संसदको पुनर्बहाली मार्फत आएको र त्यसले सरकारलाई निलम्बन गरेको छ। त्यो सर्वथा झुट हो, अवैधानिक हो, अवैज्ञानिक हो। र अर्को तपाईँले दिनुभएको छ नागरिकता विधेयक। त नागरिकता विधेयकमा अघिल्लो पार्लियामेन्ट छ, अघिल्लो संसद छ, अघिल्लो संसदको माननीय कृष्णबहादुर महरा लेखेको ठाउँमा र सम्माननीय राष्ट्रपति विद्या भण्डारी लेखेको ठाउँमा कृत्य ढङ्गले त्यो केरमेट गरेर त्यो अक्षरहरू केरेर त्यहाँ अर्को अमुक मान्छे आएर त्यहाँ सही गरेको छ र अर्को सभामुख त्यहाँ आएर अमुक मान्छेले चाहिँ सही गरेको छ। यो पनि अवैधानिक, अवैज्ञानिक र कृत्य हो, कालो करतुत हो, यसको खारेजी हुनुपर्छ भनेको छौँ हामीले। यस कारणले तपाईँ हामीलाई नेपाली जाति र नेपाली भाषीलाई नेपालभित्रै अल्पमतमा पारेर हाम्रो भाषा, धर्म, सभ्यता नष्ट गरेर त युएसएड मार्फत यति पैसा खाएको त आज त आयो नि त। जस्तो मदन कृष्ण हरिवंश जस्ता दुष्ट नालायक दुई खुट्टेलाई म के भनिरहेको छु भने त मेरो पूर्वीय दर्शन सभ्यताको विरुद्ध युएसएडबाट 5 करोड 10 करोड 20 करोड गरेर खाएँ, मैले पारिश्रमिक लिएको भनेको छस्। त्यो पारिश्रमिक होइन, तैँले गद्दारी गरेको, मेरो आमा छोरी चेली आफ्नै छोरी बेचेको, कहिले जेठी स्वास्नी चाहिँ स्वर्गीय बास होलेर कान्छी स्वास्नी ल्याएर इन्जोय गरेर बसौँला भनेर समाज बिगार्न आएको भड्काउ त हाम्रो बाहुन जातिलाई त भैँसीको लड्डु खाएर त मेरो कर्मकाण्ड गर्न पठाएको त्यो पारिश्रमिक हुन्छ। त यस्तो गद्दार गरेका गैर जिम्मेवार नालायक नाजायज मान्छेहरूले चाहिँ मेरो पूर्वीय दर्शन विरुद्ध जसरी हमला गरेका छौ, तिनीहरूको त शक्ति केन्द्रमा अब त पैसा बन्द भयो। अब यिनीहरूलाई आउने पैसा देश बेच्ने, धर्म बेच्ने, आमा बेच्ने, छोरी बेच्ने, बहिनी बेच्ने, सिमाना बेच्ने, खोला नाला बेच्ने, संसदमा 2/3 हुँदाहुँदै गण्डक सम्झौता चाहिँ विधेयक मार्फत अध्यादेश मार्फत जबरजस्ती बेच्ने व्यापारीहरू। र त्यो इजरायल जस्तो देश तपाईँले कल्पना गर्नुहोस्, तपाईँले अन्तर्राष्ट्रिय भूराजनीतिमा के बुझ्नुपर्छ भने इजरायल त फिलिस्तिनीको देश हो। त फिलिस्तिनीको देशलाई इजरायली यहुदीहरू बस्न दिने पार्टीका मान्छेहरूले ख्याल गर्नुहोला। त यो हामी चाहिँ मुद्दा चाहिँ के भनिरहेका छौँ भने अहिलेको अवस्थामा यो गणतन्त्र खारेजी भएर राज संस्था आउने एक नम्बरमा बुँदा भन्नुहोस् भन्नुभएको तपाईँले। त मैले बुँदा नम्बर भनिहालेँ, यो देशका मान्छे अल्पमतमा परे, एक छाक खानालाई र एउटा राम्रो लुगा लाउनलाई यो देश छोडेर अस्ट्रेलिया, अमेरिका, क्यानाडा जस्तो देशहरूमा भारी बोक्न गए। आज हेर्नुहोस् त, मेरो देश हो भन्छ, युकेको एउटा चाहिँ नि होमलेस मान्छेले थर्काएको त देख्नुभयो नि त। युकेको एउटा होमलेस, त्यो पनि सडक छाप सडकमा आएको मान्छेले नेपालीलाई यो मेरो देश हो, तेरो के छ यहाँ भनेर थप्पड हानेर चाहिँ गाली बेइज्जती गरिरहँदा यो यस कारणले पनि यो गणतन्त्र पतन हुन्छ, ढल्छ।
होइन? त यो देशको स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता र आफ्नो अस्तित्व कायम गर्न पनि यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, आयातित, आमन्त्रित, अङ्गीकृत व्यापारी विदेशीले भिडाएको भनेको छौँ, त्यो खारेजी हुन्छ र राज संस्थाको मुद्दा आउँछ। राज संस्था चाहिँ कस्तो आउँछ भन्ने कुरामा अड्किया छ। राज संस्था आउने कि राजतन्त्र आउने कि कसरी ल्याउने र कसले ल्याउने भन्ने कुरामा अड्किया छ।
अब जगमान गुरुङले भनिहाल्नुभयो अब राज संस्था संवैधानिक हुनुपर्छ, संविधानलाई पनि मानेर चाहिँ जुन 72 संविधानलाई मानेर अब राजालाई लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब यो कतिको जायज हो कि, अब यो कतिको तपाईँहरूलाई चित्त नबुझ्ने हो कि के हो यो?
चित्त बुझ्ने भन्दा पनि अहिले हाललाई हामी राष्ट्रवादी देशभक्त अभियन्ताले के चाहिँ हामीले चाहिँ निष्कर्षमा पुगेका छौँ र हामीले सर्वसहमत होइन कि बहुजन हिताय, बहुजन हिताय, धेरै जनले, धेरै जनको हित हुने हिसाबमा ढाडमा टेकेर टाउकोमा हान्ने भनेको छ उहाँहरूले। बुझ्नुहोस् है, स्मरण गर्नुहोस् है। त ढाडमा टेकेर टाउकोमा हान्ने भनेको काङ्ग्रेस एमालेको ढाडमा टेकेर टाउकोमा हानेको, हामीहरूलाई हानेको, त हाम्रो अस्तित्वमाथि हानेको। त्यस्तो हो भने यिनको ढाडमा टेकेर टाउकोमा हान्ने भने हामीले त ढाडमा टेकेर टाउकोमा हान्दाखेरि जसरी राज संस्थाकै मुद्दा उठ्यो, त राज संस्था 2047 को फ्रेमवर्कमा त महाराज राज वीरेन्द्र सरकारको वंशविनाश भयो भनेको छौँ हामीले। त्यहाँ सेनापतिले घटनाको जिम्मे लिनु भएन भनेको छौँ हामीले, होइन? प्रज्वल शमशेर राणाले घटनाको जिम्मे लिनु भएन। त त्यो फ्रेमवर्कभित्र महाराज राज ज्ञानेन्द्र सरकारको समग्र वंशको संरक्षण हुन्छ कि हुँदैन? मुद्दा त यहाँ पनि छ। त राजतन्त्र हुँदाखेरि 17 साल, 18 साल, 19 साल कसरी आयो? सन् 1962मा जवाहरलाल नेहरू र वल्लभभाइ पटेलका विरुद्धमा कसरी चिनिया महासङ्घ खनियो र हजारौँ हजार इन्डियनहरू मतलब त्यो द्वन्द्वमा मारिए र जवाहरलाल नेहरूले हमारा हिन्दुस्तानका सेना महान हार स्वीकार करके वापस आ रहा है भन्नु पर्यो। त त्यो स्थिति कसरी सिर्जना भयो र 2019 कसरी आयो, यो मूल्याङ्कन गर्नु होला। यो अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिया छ। त अन्तर्राष्ट्रिय भू राजनीतिसँग राजनीति राजा पनि र राजनीति पनि जोडिया भएर अहिले जगमान गुरु, आदरणीय गुरु, सांस्कृतिकविद, संस्कृतिविद, इतिहासविद, धर्मविद, हाम्रो त हामीले त उहाँलाई त फेरि दर्शन सभ्यताको हाम्रो त गुरुआचार्य भनेका छौँ, दार्शनिक भनेका छौँ पूर्वीय दर्शन र सभ्यताको। त उहाँले एउटा दृष्टिकोणबाट राख्नु भएको छ। वास्तवमा भन्ने हो भने तपाईँलाई हामी धेरै कुरा खुलायो भने दुश्मनले फेरि सक्रिय हुन पाउँछ। हाललाई चाहिँ कमसेकम दुश्मनहरूलाई राज संस्था भइदियो भने 47कै फ्रेमवर्कमा काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता भनेको छौँ हामीले, होइन? कुनै न कुनै गुप्तचर शक्ति केन्द्रमा रहेर सञ्चालित भएको छ। त यो सबैलाई युनिफाइड एकीकृत गराएर त दुश्मनको टाउकोमा हान्दाखेरि चाहिँ ठिक परिणाम आउँछ भनेपछि हामीले यो कुरालाई सहज रूपमा स्वीकार गरेका छौँ। तर आउँदाखेरि नेपाली जाति र नेपाली भाषीले ल्याउनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीका बहुसङ्ख्यक देशभक्तहरूले विद्रोह गर्नुपर्छ र महाराज सरकारको सचिवालय बनाउनुपर्छ भनेका छौँ हामीले। त त्यो भयो भने चाहिँ देशको पक्षमा हुन्छ। र त्यसरी हजुरले भने जस्तो कोणबाट बौद्धिक विद्वान वर्गबाट अर्थात् नेपाली सेनाको सहयोगमा अर्थात् कहीँ न कहीँ शक्ति राष्ट्रको संलग्नतामा आएको दीर्घकालीन रूपमा जान्छ कि जाँदैन भन्ने कुरा हो कि कहीँ न कहीँ संलग्नतामा टेकेर आएको किन ढाँट्ने तपाईँको? यहाँ त बनारसमा खोलेका जयन्तु संस्कृतम पार्टी छ काङ्ग्रेसको, भारतीय काङ्ग्रेस, नेपाली काङ्ग्रेस, सुवर्ण शमशेरको काङ्ग्रेस। खास त काङ्ग्रेस त टङ्कप्रसाद आचार्यको काङ्ग्रेस हो। त टङ्कप्रसाद आचार्यको काङ्ग्रेस पनि आज अस्तित्वमा छैन। उहाँको त पूर्णकदको शालिग पनि तोडफोड गरिसकेर अर्धकदको राखेका छन्, त्यही पनि कतातिर फर्काएर पश्चिमतिर। त यहाँनिर के छ भन्नुहुन्छ भने योगी नरेन्द्रनाथको कर्मवीर महामण्डललाई हिजो चाहिँ नि प्रतिबन्ध लगाउने नेपाली काङ्ग्रेस, 8 सालमा तपाईँको कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने काङ्ग्रेस, अनि यस्तो तानाशाही काङ्ग्रेस बसेको ठाउँमा त फेरि काङ्ग्रेसबाट केही परिणाम आउला भने त हामीलाई लाग्दैन। तर हामी काङ्ग्रेसकै शहीद परिवार, मेरो दाइ काङ्ग्रेस भए बापत माओवादीले घाँटी काटेर मारे भनेको छौँ। तर काङ्ग्रेस माओवादीको त विचार नीति सिद्धान्त त फरक परेन, एउटै पार्टी, एउटै हामीले एउटै पिताजीको सन्तान भनेका छौँ यिनीहरूलाई। त कमसेकम त्यहाँनिर एउटा चरणमा गङ्गालालको भाइले मिस्टेक गरे पनि हामीले पुष्पलाल भनेका छौँ, तर मनमोहनले केही ढङ्गले त्यो पार्टीमा सुधार गर्नु भएको छ भनेका छौँ हामीले। त्यहाँ सिपी मैनाली, राधाकृष्ण मैनालीहरूको पनि केही छ, त्यहाँ भीमरावलहरूको पनि छ र विद्यादेवी भण्डारी, मदन भण्डारीको पनि अस्तित्व छ। त्यसको जनताको बहुदलीय जनावाद छ भनेको छ त्यहाँ। त जनताको बहुदलीय जनावाद छ भनेर विद्यादेवी भण्डारीले बहुत जनताको बहुदलीय जनावाद भएरै एमाले पार्टी बलियो भएको हो र यो भइन्जेल हाम्रो अस्तित्वलाई केही गर्न सक्दैन भन्ने लाग्छ भने एमाले पार्टीले पनि करेक्सन गर्ला। त जनताको बहुदलीय जनावादमा त राज संस्था त अनन्तकालसम्म रहनेछ नि त। त हजार राजा पाल्नुभन्दा एक राजा पाल्छु भनेर त मदन भण्डारीले स्वीकारेको बाट नै उहाँ मारिनु भएको छ नि त। त यस कारणले राष्ट्रवादी शक्ति अगाडि आउँछ।
र हामीले भनिरहेको छौँ नेपालको राष्ट्र संस्था विश्व भूराजनीतिसँग जोडिया छ। अहिले जुन अमेरिकामा डोनाल्ड ट्रम्प र जुन जेलेन्स्की बिचमा जुन चिजहरू भयो र डोनाल्ड ट्रम्पले तिनीहरूलाई हतियार पनि नदिने भयो र युद्धमा सहभागी पनि नहुने भयो, त युद्धमा सहभागी नहुँदा नहुँदै रसिया र अमेरिकनको जुन सम्बन्ध विस्तार भएको छ, कूटनीतिक रूपमा शान्ति वार्ताहरू भएका छन्, त्यसमा युरोपियन युनियन त छैन, जेलेन्स्कीको टोली त छैन। त जेलेन्स्की मार्काबाट आएका, जेलेन्स्कीको उद्देश्य भएर आएका नेपालका दुष्ट जनावरहरू, त्यस्तो फेरि अपमान हुन्छ, दुई खुट्टेहरू, यी दुई खुट्टेहरूले त यो जेलेन्स्की मोडलमा आएको त पतन हो नि त, समाप्ति हो नि त, यसको त समाप्ति हो। त यसको समाप्ति भइरहँदा कस्तो परिस्थितिमा जान्छ त्यो कुरा हेर्न बाँकी छ। किन हेर्न बाँकी छ भने परम्परा, सभ्यता, कमसेकम आफ्नो धर्म, आस्था मिल्नेहरू एक भएका छन्। जस्तै अब Elon Musk, Donald Trump, Alexander Dugin, अझ भ्लादिमिर पुटिन, यिनीहरू आर्थोडक्स टोलीहरू हो। हेर्नुहोस्, आर्थोडक्स छ। त लडाइँ कहाँ आयो भन्दाखेरि हिजो सोसलिस्टहरू, उदारवादी तानाशाहहरू, यहाँका बिपिक यस्तै यस्तै बाइबल बोक्नेहरू, त तिनीहरू त संसारमा हारिसक्यो, संसारमा हार्यो, फ्रान्समा हार्यो, जर्मनीमा हार्यो, बेलायतमा हार्यो, अमेरिकामा हार्यो भनेको छौँ हामीले। त हार्दै गइसकेपछि उदारवादी तानाशाहहरूको यो बर्बरता, यो चाहिँ जुन दुःखद चाहिँ यिनीहरूको चाहिँ नि जुन अहिले विसर्जन भइरहेछ, यिनीहरू विस्थापन भइरहेछन् र परम्परा धर्म कमसेकम लेफ्टिस्टहरू, दक्षिणपन्थी भनिएका तर क्रान्तिकारी परम्परा धर्म सभ्यता, कोही क्रिस्चियनिटीमा छ भने, आर्थोडक्समा छ भने त्यो कुराहरू आइरहेको छ। अमेरिकाको सोसलिस्टहरूले नेतृत्व गरेको यहुदीहरू, इजरायलका यहुदीहरू, त्यो जस्तो यसो भने नेतन्याहु छ नि, त्यो नेतन्याहु भन्ने र अहिलेको जेलेन्स्की एउटै नस्लको हो क्या, हेर्नुहोस् है, एउटै नस्लको यिनीहरू। यहाँ कुरा आयो त एउटा के आयो भने यो क्याथोलिक एउटै नस्लको यिनीहरू यहुदी, त यहुदी हेर्नुहोस् है, अमेरिकाको प्रजातान्त्रिक उदारवादीहरूले समेटेको यहुदी अहिले इजरायलमा त्यो पनि अब सङ्कटमा परेको छ। जस्तो अमेरिकन आर्थोडक्सहरूले एक ढङ्गले चाहिँ नि अब जेलेन्स्कीलाई सब ठप्पै बन्द गरिदिइहाले। अब युरोपमा पनि अमेरिकाबाट पैसा आउने हो, बेलायतीले, इयुले, युरोपेली युनियनले पैसा दिन्छु भनेर त नोट त छैन तिनीहरूसँग, अमेरिकाबाट आउने हो। र त्यो जुन ट्याक्सेसका कुराहरूले त अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल हेर्दा पनि र अहिलेको सम्माननीय प्रधानमन्त्रीले एलन मस्कसँग जुन भिडियो वार्ता गरिसकेपछि उहाँको चाहिँ स्टार लिङ्क नेटवर्क प्रणाली जुन छ, त्यो चिनिया विरुद्ध जासुसी गर्ने त्यो चिजहरू, त्यसमा केही न केही उनीहरूले अब त्यो दिएको होला, आश्वासन त दिया होला, तर त्यो कारण होला नहोला अर्को कुरा छ। तर यो देशमा चीन विरुद्ध भएको अभियान रोक्न पनि र अथवा चीन जबरजस्त आउँछ भने, रसिया जबरजस्त आउँछ भने त्यसलाई करेक्सन गर्न पनि भारतीय महासङ्घलाई पनि सङ्कट पऱ्यो हुनाले हामीले चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने भने हो र यहाँ राष्ट्र संस्था यो विश्व भूराजनीतिले स्थापित गर्छ भने हो। किनभने जस्तो रसियनहरूलाई त हामी जबरजस्ती भित्र्यायौँ नि त यहाँ, जस्तो हामीले I'm with Ukraine भन्यौँ, अघिल्लो पटक शेरबहादुर दाइले भोट हाल्नुभयो, अहिले पनि हाल्यौँ हामीले, होइन?
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ राजसंस्थाको मुद्दा अब राजा कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने एउटा सामूहिक सञ्जालमा बहस चलिरहेको छ। यो चल्दै गर्दाखेरि चाहिँ अब यदि राजा हुने हो भने चाहिँ आलङ्कारिक राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, अहङ्कार नभएको राजा हुनुपर्छ भन्ने कुरा अब एउटा बहस छ भने, अर्को कुरा अब त्यो गइसकेको व्यवस्था कहाँबाट फर्काएर लिएर आउने हो, मसानमा डढाइसकेको त्यो लासलाई कहाँबाट उठाएर लिएर आउने हो भन्ने किसिमको अभिव्यक्तिहरू अर्कोतर्फका व्यक्तिहरूले भनिरहेका छन्।
हो हो अहिले
अब यो बिचमा बसेर हेर्दाखेरि हामीले यही गणतन्त्रलाई नै कोर्स करेक्सन गरेर लान सकिँदैन कि अब के राजसंस्था पुनर्स्थापना हुनै पर्ने हो?
यो होइन, गणतन्त्रको फ्रेमवर्कबाट त यो राष्ट्र अगाडि बढ्नै सक्दैन। यो गणतन्त्र त हजुरले मैले अघि नै निरन्तर भनिरहेको छु, जबरजस्ती भिडाइएको हो। यो सङ्घीयता, यो गणतन्त्र, यो धर्मनिरपेक्षता लावारिस हो, आयातित हो, आमन्त्रित हो, अङ्गीकृत हो, नेपाली जाति र नेपाली भाषीलाई अल्पमतमा पार्न ल्याएको भनेका छौँ हामीले। त्यो यो कहाँबाट यो त फेरि भारतले पनि यसलाई जिम्मा लिँदैन, भारतमा पनि उदारवादीहरूले गरे हेर्नुहोस् है। यो अब हुन त फेरि नेपालको राज संस्थाको 2058 जेठ 19 को हत्याकाण्ड हुँदा अटल बिहारी वाजपेयी भारतीय जनता पार्टीकै मान्छेहरू थियो होइन। त्यो अब आरएसएस के हो, आरएसएस स्वयंसेवक सङ्गठनले के के गरिरहेछ, र सिआइएको जस्तो कम्युनिकेसन के हो त्यो यिनीहरूको होइन, तिनीहरूको के कसरी काम गरिरहेछ, यो त आयो नि त बाहिर, यो त आयो।
होइन, मेरो प्रश्न
तपाईँको प्रश्न के हो भने राज संस्था कस्तो प्रकृतिको आउने होइन, र तपाईँको कमसेकम सेरोमिनियल टाइपको र अब प्रधानमन्त्री चाहिँ कार्यकारी हुने होइन, प्रत्यक्ष निर्वाचित, यो कुरा चाहिँ जन्म सङ्ग्रह कुरा पनि उठिरहेको छ सँगसँगै राज संस्था र राष्ट्रपतिको। यो राज संस्था र राष्ट्रपतिको जन्म सङ्ग्रह चाहिँ अन्तर्राष्ट्रिय माफियाहरूले गराएको हो, उमियादहरूले हेर्नुहोस्, यो हतियार माफिया उमियादहरू र जज सोरेजहरूले गराएको हो। जज सोरेजको ठुलो लगानी छ हेर्नुहोस् है। अब रसियनहरूले त जज सोरेजका बाउ छोरालाई मृत्युदण्डको सजाय घोषणा गरिसके, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टदेखि लिएर उनीहरूको अदालतमा जहाँ भेटे पनि त्यो मृत्युदण्ड हुन्छ, अमेरिकामै प्रतिबन्ध भइसक्यो। त नेपालमा जज सोरेजका चाहिँ पैसा खाने अपराधीहरू छन् जुन, अघि हामीले नाम लियौँ, जोसुकै नाम चाहिँ वीरेन्द्र सरकारको वंश विनाशमा दिपेन्द्रलाई हत्यारा बनाउने भन्नुहोस् होइन, यो सबै महाराजराज ज्ञानेन्द्र सरकारलाई अपमान गर्ने भन्नुहोस्, पारा सरकारको बदनाम गराउने भन्नुहोस्, यो त युएसएड लगायत युरोपियन युनियनबाट चर्च मिसनरीबाट पैसा खाने मान्छेले गरेर त आइसक्यो प्रश्न। त यो तपाईँले के बुझिदिनु पर्यो भने अहिले ठ्याक्कै जनमत सङ्ग्रहको मुद्दा चाहिँ फाइट टु फिनिस गराउन हो यिनीहरूले। हेर्नुहोस्, यिनीहरूले फाइट टु फिनिस गराउन खोजिरहेछ। यो अपराधीहरूले नेपालको सनातन वैदिक धर्म परम्परा सभ्यता पूर्वीय दर्शन हिमाली हिन्दू अधिराज्यको मुद्दा समाप्त गराउन खोजिरहेछ अपराधीहरूले, यो जेनिस्टहरूले। यस कारणले नेपालमा पहिलो संविधान सभाको विघटन भएपछि मतको सङ्ग्रहको औचित्य समाप्त भइसकेको छ। 1 करोड 20 लाख नेपाली भित्र ल्याऊ, अहिले लाइन लगाएर भोट हाल्न देऊ, त्यो पनि अन्तर्राष्ट्रिय स्वतन्त्र नागरिकहरूको चाहिँ एउटा चाहिँ अभिनन्दन सहित एउटा मञ्च हुनुपर्छ। त्यो मञ्चमा इरानका आयतुल्ला खामेनी धर्मगुरु, चिनिया महासङ्घका चाहिँ प्रबुद्ध वर्गहरू, रसियन प्रबुद्ध वर्गहरू, अमेरिकन प्रबुद्ध वर्गहरू, युकेका प्रबुद्ध वर्गहरू, फ्रान्सका प्रबुद्ध वर्गहरू, सबै केन्द्रहरू राखेर हामीले चाहिँ यो भनेका छौँ। यस कारणले मतको सङ्ग्रह त नेपाली जाति जति देश बाहिर बहिर्गमनमा परेका छन् तिनीहरूलाई यही नेपालमै आएर भोटको हाल्ने व्यवस्था भएपछि मात्रै मतको सङ्ग्रह हुन्छ। यो काला अङ्ग्रेज फिरङ्गीहरू आरएसएस खबरदार तलाई त यो मुद्दा यसरी आइरहेछ। त तपाईँको जुन प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा त टुङ्ग्यो, सम्भव छैन। त राजसंस्था कस्तो हुने, सेरोमोनियल भएर बस्दिनु पर्यो भन्ने मुद्दामा कमसेकम तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध, बुरायन्तीमा परराष्ट्र नीति र सेनाको पनि त्यस्तो म जस्तो देशभक्तले मेरो दाइलाई घाँटी काटेर मार्ने शक्ति त माओवादी त प्रज्वल शमशेरकै केन्द्रबाट चलाएको छ नि त, जङ्गी अड्डाबाट हेडक्वार्टरबाट चलाएको छ। त पूर्व प्रधानमन्त्री प्रचण्ड त केही पनि होइन रहेछ माओवादीको त। गुडगाउँ नोएडा बसेको एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी, सोनिया गान्धी, प्रज्वल शमशेर राणा, कुमार फुदुङ, केसिएन ओली, त चिनिया बहादुर बस्नेतज्यूले त लेखिदिनु भयो नि त। त हाम्रो जनरल चिनिया बहादुर बस्नेतज्यूको पुस्तककै आधारमा र प्रधान सेनापति पूर्व प्रधान सेनापति त्यो चाहिँ त्यो रुखमा फलेको रुक्माङ्गद कटेलज्यूको चाहिँ आत्मवृत्तान्त किताबबाट त के देखियो भन्दाखेरि सम्पूर्ण गणतन्त्र त सेनाले ल्याएको रहेछ। त मेरो दाइको घाँटी काट्ने र वीरेन्द्र वंश विनाश गर्ने त एउटै शक्ति केन्द्र रहेछ नि त। त एउटै शक्ति केन्द्रले जय जय गोरख जय जय काली, काली र गोरख गणमा मारेको जिम्मा नलिएको सेनालाई राजाले जिम्मा लिनुहुन्छ तत्काल यही अवस्थामा भन्ने चाहिँ यो भारतीय मानवता सेना, यो पश्चिमाहरूको यो शान्ति सेनालाई मलाई विश्वास लाग्दैन। त्यो भावनाले त्यसकै कारणले नेपाली काङ्ग्रेसले जीवनमा आज तपाईँलाई म एउटा कुरा भनिदिन्छु, म नेपाली काङ्ग्रेस पार्टीबाटै अगाडि आएको मान्छे हो, नेपाली काङ्ग्रेसको शहीद परिवारको मान्छे म। तर म काङ्ग्रेस पार्टीमा छैन, रहिनँ। मेरो आमाले पनि चाहिँ मेरो दाई शहीद भएपछि अहिले पनि काङ्ग्रेस भन्नुहुन्थ्यो। अब मेरो फ्यामिलीमा कोही पनि काङ्ग्रेस रहेन भएन। मेरो आदरणीय दाई हुनुहुन्छ एकजना साइल दाई, त उहाँले चाहिँ उहाँलाई काङ्ग्रेसलाई अहिले पनि समर्थन गर्नुहुन्छ होला ओम सर। त अहिले के हो भन्ने मुद्दा त काङ्ग्रेसले जीवनमा एउटा मात्रै राम्रो काम गर्यो उत्पत्ति भएदेखि नै। त एउटा राम्रो के काम गर्यो भने सशस्त्र प्रहरीको गठन गरिदियो। हेर्नुहोस् त, सशस्त्र प्रहरीको गठन नेपाली काङ्ग्रेसबाट आउनुभएका गृहमन्त्री गोविन्दराज जोशीलाई हाम्रो उच्च सम्मान छ। उहाँले सशस्त्र प्रहरी सिमाना रक्षाको लागि र माओवादी विरुद्ध भिड्नको लागि खडा गर्नुभयो। त नेपाली सेना भनेको त त्यही हत्याकाण्ड गराउनु र मेरो दाइको घाँटी काट्ने, मेरो भाउजूलाई विधवा बनाएर, मेरो आमा छोराछोरीलाई बिचल्ली बनाएर हामीलाई सडकमा ल्याउने नै हो। यो गद्दार भनेको छ, यसलाई पूर्ण रूपमा चाहिँ करेक्सन गर्नुपर्छ, पुनर्गठन सुसङ्गठन गर्नुपर्छ भनेका छौँ होइन। त्यो भावनाले सशस्त्र प्रहरी जसरी आयो सिमानाको रक्षा, सम्पत्तिको रक्षा, माओवादीसँग जुन आतङ्कवाद, यो बाइबल र माओवादीसँग भिड्नको कुरा, त्यो सशस्त्र प्रहरीलाई चाहिँ नि एक ढङ्गले राष्ट्रिय सेनाको रूपमा चाहिँ एक ढङ्गले नयाँ शक्तिपातको रूपमा, शक्ति उत्पत्तिको रूपमा, शक्ति वचनको रूपमा ज्ञानेन्द्र सरकारले ग्रहण गर्नुहुन्छ कि भन्ने, किन भन्दा त उहाँको चिप मारिनु भएको छ, शस्त्रको चिप मारिनु भएको छ दुश्मनहरूले जानी जानिकन मारेका छन्। किन भन्दा काहीँ पनि माओवादी अपराधी, यो फिरङ्गी आयातित आमन्त्रित अङ्गीकृत पश्चिमा भारती बेलायती अपराधीहरू माओवादीहरू तिमीहरूले शस्त्र परिसर जहाँ जहाँ भिड्यौ काहीँ जित्या है, सशस्त्र प्रहरीसँग ब्याक हट्या, काहीँ पनि मारिएको छ माओवादी, ब्याक हटाएको छ। तर त्यो सेना त जहाँ जहाँ दुनी बेनी दाङ सल्यान घोराई जहाँ हेर्नुहुन्छ नि त प्रज्वल शमशेरसँगै जोडिएर सेनाहरू त मारिएको छ। दरबारमा रहेका चाहिँ जनरलहरू सिपाहीहरू पनि सबै वीरेन्द्रका भक्तहरू पनि मारेको छ भनेको हामीले, अन्तिममा रहेका पनि कृष्णवीरमा लगेर मारेको छ भनेको छौँ। किनभने यो चिनिया बहादुर बस्नेत र यो रुक्माङ्गद कटुवालकै किताबमा छ, नभए पनि पेशल निरौला अर्जुन ग्यावालीले लेख्नुभएको बाइबल र माओवाद पुस्तकमा प्रष्ट छ। किन भन्दा यी पुस्तकमा खण्डन गर्न कुनै पनि शक्ति केन्द्रको हैसियत छैन। त्यो भावनाले हामीले भनिरहेको के हो भने नेपाली सेना कि समग्रमा तपाईँले सुसङ्गठन पुनर्गठन गर्नु पर्यो। जय जय गोरख जय जय काली, पृथ्वीनारायण शाह, वंशु गुरुङ, झागल गुरुङ चाहिँ तपाईँको चाहिँ त्यो हिजोका देशका लागि एकीकरण गर्ने अभिमान्यु सिंह बस्नेतहरू, कालो पाण्डेहरूको लिगेसीमा ल्याउनुहुन्छ भने हामीलाई भन्नु केही छैन। नभएदेखि तपाईँले कार्यकारी प्रधानमन्त्री गराउँदा हाम्रो केही फरक पर्दैन। त्यो भोलि तानाशाह, उदारवादी तानाशाह भएर जान्छ भने त्यसलाई करेक्सन गर्ने माध्यम बनाउनुहोस्।
अब जुन
तर हामीलाई चाहिँ कमसेकम परराष्ट्र नीति र नेपालको सुरक्षा नीतिमा राजालाई केही चाहिँ भिटो दिएर 21औं शताब्दीको राजा कस्तो हुने मूल्याङ्कन गरौँ, छलफल गरौँ।
त्यसो भए तपाईँले
कार्यकारी प्रधानमन्त्री यदि उदारवादी तानाशाह भएर जस्तो अब हिटलरको शैलीमा जाँदैन भने कहीँ करेक्सन गर्ने ठाउँ राख्न सकिन्छ, क्लज भने चाबी राख्न सकिन्छ भने हामीलाई केही आपत्ति छैन। तर राज संस्था, इतिहास, सभ्यता, परम्परा र एकीकरणको लिगेसीमा जय जय गोरख जय जय काली, खास महामच्छिन्द्रनाथ र गुरु गोरखनाथको शक्ति उत्पत्तिकै आधारमा, एकीकरणकै आधारमा पुनर्स्थापित हुन्छ, अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति केन्द्रले गराउँछ भनेका छौँ हामीले।
भनेपछि जस्तो जगमान गुरुङले भन्नुभयो असार महिनाभरिमा राजसंस्था पुनर्स्थापना हुन्छ भनेर, हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो ग्रह गोचर, उहाँले ग्रह गोचरको माध्यमबाट र नेपालको अहिले कसरी चलिरहेछ सौर्यमण्डलमा हाम्रो चाहिँ दशा ग्रहहरू कसरी चलिरहेछन् र खास गरी राजयोग, राजयोग नभइकन राजा हुँदैन त महाराज धीराज सरकारको राजयोग कसरी छ र तेस्रो पटक गद्दी आरोहण गराउने राजयोगहरू, उहाँको कस्ता कस्ता चाहिँ फलादित कर्महरू कुन कुन नक्षत्र ग्रह दशाले साथ दिइरहेछ, समर्पण गरिरहेछ भन्ने कुराको आधारमा त ठ्याक्कै वैशाखमा एउटा ढङ्गले रिहेबिलिटेसनमा गएर अब भोलि पर्सि नै धेरै राजावादी साथीहरू सबै देशभक्तहरूको अभियान छ, विभिन्न शक्ति केन्द्रमा जोडिएको मित्रहरूको सबैको, त त्यो त्यसरी जाँदा वैशाखसम्म एउटा शक्ति उत्पत्ति भइसकेको हुन्छ र त्यो 5 बुँदे सहमतिको कुराहरू उठ्छ, त्यो भद्र सहमति भएको छ महाराज सरकारसँग, त्यो बाहिर आउने कुराहरू बढ्छ। त जेठमा गएर फेरि एउटा अपडाउन तलमाथि हुन्छ र असारमा गएर महाराज सरकारको चाहिँ राज्यरोहण राज्य अभिषेक अगाडि बढ्छ भन्ने उहाँले त्यसको शक्तिको आधारमा भनिरहनु भएको छ। तर हामीले चाहिँ के भनिरहेको हो भने गुरुआचार्यले हामीले अत्यन्तै सम्मान गर्छौँ, उहाँले मैले भनिहालेँ अत्यन्तै हाम्रो शक्ति अदृश्य शक्ति केन्द्रले हाम्रो महा मैले भनेको छु हजुरलाई, पशुपतिनाथ देवाधिदेव पशुपतिनाथको भूमि हो यो चाहिँ। यो बुद्ध जन्मिएको एउटा लोल्यान्डमा जन्मेको बुद्धलाई संसारका अरबौँ मानिसले पुज्छन्, एउटा हिमालय पर्वतबाट चाहिँ उत्पत्ति भएको महादेवलाई संसारको मानिसले पुज्छन्। यो पूर्वीय दर्शन सभ्यताको भूमि हो भनेका छौँ हामीले। त यो सभ्यताको भूमिमा उहाँले शक्तिपात र विद्या परम्पराबाट भनिरहनु भएको छ। हामी चाहिँ यसमा शक्ति केन्द्र अन्तर्राष्ट्रिय भूराजनीति जोडियो। अन्तर्राष्ट्रिय भूराजनीतिले कस्तो जाला, जस्तो चिनियाहरू अमेरिकनहरूसँग सशङ्कित भएका छन्, अत्यन्तै सशङ्कित भएका छन्। ट्रम्प पनि अलिकति ब्याकै हट्नु भएको छ, हट्न त अरूलाई 25% कर लगाउँदा, भारतीयहरूलाई 25%, क्यानाडियनहरूलाई 25% ट्याक्सेस लगाउँदा पनि 10% मात्र लगाएको छ चाइनिजहरूलाई। कार्यान्वयनमा जाँदैछ भोलिबाट हेर्नुहोस्। त अब जस्तो रसियनहरू र अमेरिकनहरूको सम्बन्ध एउटा चाहिँ कूटनीतिक रूपमा तपाईँले यसलाई धर्मको कुरामा लिनुहोस् होला, यसलाई धर्म आर्थोडक्स एक भएको र धार्मिक रूपमा एक भएको भनेर बुझ्नुहोस् यसलाई। त अमेरिकन र रसियनको अहिले सम्बन्धलाई यो तपाईँले चाहिँ एलन मस्क, खास गरी ट्रम्प र एलेक्जेन्डर दुगिन र भ्लादिमिर पुटिनको यो सभ्यताको धर्मको आधारमा मेलमिलाप हो भनेर बुझ्नुहोस्। तर चिनियाको र रसियनहरूको त दीर्घकालीन रणनीतिक साझेदारी गरिसकेका छन् उहाँहरूले। त दीर्घकालीन रणनीतिक साझेदारी अहिले भर्खर तत्काल टुटेर जाला भन्ने त हामी विश्वास राख्दैनौँ। तथापि भारतीय महासङ्घ पनि इरान र रसियनहरूसँग इन्धन, खनिज, तेल सबै चिजबाट आश्रित परनिर्भरतामा भारतीयहरू भएको हुनाले भारत पनि कहीँ न कहीँ ब्रिक्सबाट रसियनबाट कतिहरू त बाहिर जान सक्दैन। त्यो बाहिर जान सक्दैन भने हिजो उदारवादी तानाशाह सोसलिस्टहरू, डेमोक्रेटिक उदारवादी तानाशाह प्रजातान्त्रिक धारका मान्छेहरू जो बाइडेनको टिमले चलाएकाहरू, त्यसको जिम्मा त जो बाइडेनले लिइरहनु भएको छैन नि त। यहाँको भएको मुभमेन्टहरू अगाडि आउन नसकेको कारण पनि त्यही हो। अहिले त्यो मुभमेन्ट त फेरि त्यो प्रजातान्त्रिक उदारवादी तानाशाहसँग जोडिया छ, त्यसको जिम्मा त डोनाल्ड ट्रम्पले लिनुहुन्न। त्यो भएन नेपालमा पनि फरक ढङ्गले जान्छ। हिजो नन अपरेसन गभर्मेन्ट एनजिओ आइएनजिओसँग जोडिएका जो जति मान्छे छन्, आफ्नै आमा छोरी चेलीलाई एनजिओमा चाहिँ पठाएर बिहानभरि ठुला कुरा गरेर हामीलाई धम्क्याउनेहरू जो जो छन्, त यिनको त चिल्लीबिल्ली भइसकेको छ। त यिनको चिल्लीबिल्ली भइसकेपछि यिनीहरूले अन्तिम धक्का र प्रहार गरिरहेका छन्। जो जति एनजिओ आइएनजिओ महासङ्घमा रहेका मान्छेहरू छन् ती विघटन भएर जान्छन्। त्यसकारण त यी काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरू नयाँ ढङ्गले आउँछ। यसको एक्सर्साइज पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी लगायत हामीले चाहिँ नन्दकिशोर पुन पासाङले गरिरहनु भएको छ भने हामीले, किनकि प्रमाणको आधारमा भने हो, यी पार्टी विघटनै हुने भएर भने हो सर। त तपाईँले के बुझिदिनु पर्यो भने अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति केन्द्रले चिनको विरुद्ध अमेरिकाको घेराबन्दी हो नै हो, 100% हो। अब तैपनि अहिले युरोपेली युनियनमा युके लगायत युरोपेली युनियन अमेरिकाको विरुद्धमा जसरी खन्यो, जेलेन्स्कीलाई जसरी समर्थन गर्यो, यसलाई चाहिँ हामीले आश्चर्यचकित ढङ्गले हेरेका छौँ। किन भन्दा जस्तो पैसै छैन ठुलो कुरो गर्छ, अमेरिकनले बचाइराखेको छ। दोस्रो विश्वयुद्धमा त युरोपेलीहरू त बेलायतीहरू त सिद्धिए, अमेरिकनले नेतृत्व गरिरहेछ। त अमेरिकनसँग उनीहरूले यो ढङ्गको प्रस्तुति गर्नु र जेलेन्स्कीसँग मिटिङ गर्नुले हामीले के बुझेका छौँ भने या भद्र सहमतिकै आधारमा राज संस्था चीन, अमेरिका, रसिया, भारत सबै एक ठाउँमा आएर यहाँ चाहिँ पुनर्स्थापित हुन्छ। त्यो हुँदाखेरि यहाँका पुराना त्यो जुन मैले भने जो बाइडेन सोसलिस्टहरू, उदारवादी तानाशाहहरूले चलाएका काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, स्वतन्त्र के के हुने पुराना जम्मै विघटन हुन्छन्। नयाँ दलको विकल्प दल हो, पार्टीको विकल्प पार्टी हो, तर नयाँ बन्छ, बनाउनु पर्छ भनेको हामीले।
जस्तो अलिकति फरक फरक मुद्दामा गएँ म। हिजो सम्माननीय प्रधानमन्त्री केपी ओलीको नाममा राखिएको केपी ओली कपको फाइनल खेल हेर्न जाँदा दशरथ रङ्गशालामा पुगेका दर्शकहरूमाथि एमालेको भातृ सङ्गठन युवा सङ्घका सदस्यहरूले कुटपिट गरेका छन् भन्ने एउटा समाचार आयो। त्यहाँ एमालेको विरोध गरेकै भरमा कार्यकर्ताले कुटपिट गरेका हुन् भन्ने कुरा। अब भनेपछि कहीँ विरोध गर्न पनि नपाइने भयो सर।
यस्तो यस्तो यो व्यवस्था अराजकता, हत्या, हिंसा, लुटपाट, बलात्कार, नेगेटिभिटीबाट सुन्नुहोस्, नेगेटिभ नकारात्मकताबाट आएको भनेको छु।
तपाईँ व्यवस्थामाथि किन जानु भएको छ?
सुन्नु, म मुद्दामा जान्छु, नकारात्मक भाइबबाट आएको गणतन्त्र हो। र यसले चाहिँ के भनेको छ भने बोल्न पाउने अधिकार भनेर ल्याएको छ। हजुर हेर्नुहोस् है, खाना पाउने, लाउन पाउने, सभ्यता पाउने, इतिहास पाउने भनेको छैन यसले। यसले बोल्न पाउने भनेको छ। त बोल्न चाहिँ के पाउने हो? बोल्न कति पाउने हो? देश हो नि त हजुर, यो देश हो, चन्द्र सूर्य हो, नेसन फर्स्ट हो। त चन्द्र सूर्य भएको प्रधानमन्त्रीलाई मैले त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनिरहेको छु। मेरो त प्रधानमन्त्री उहीँ हो नि त। त हाललाई जुनसुकै व्यवस्था होस्, कृतिबाट ल्याएको भनेको छु मैले, कृति प्रणालीबाट ल्याएको भनेको छु मैले। त कृति फर्जी प्रणालीबाट ल्याएको भने तापनि मेरो प्रधानमन्त्री त सम्माननीय प्रधानमन्त्री केपी ओली नै हो नि त। त उहाँलाई काहीँ कार्यक्रम हुन्छ, काहीँ गौरा पर्व हुन्छ, काहीँ खेलकुद हुन्छ, केपी चोर देश छोड भन्नुपर्ने त होइन नि त। त बोल्न पाउने चाहिँ कहाँ कहाँ हो हामीले ख्याल गर्नु पर्यो। तर मुद्दा अराजकतामा गयो, मुद्दा प्रतिशोधमा गयो। मुद्दा किन प्रतिशोधमा गयो भने प्रधानमन्त्रीज्यूले लगाएको गलबन्दी पनि त्यही छ, त्यो कुट्ने, लात हान्ने गैर जिम्मेवार गद्दार सामाजिक हिंसकको पनि गलबन्दी त्यही छ। त सामाजिक कार्यक्रम भइरहेछ, भद्र कार्य विश्वले हेरिरहेछ नि भाइ। त तिमीहरूको कप त विश्वले हेरिरहेछ नि त, हामीले पनि हेरिरहेछ नि भुइँ मान्छेले। त तँहरू त्यसरी उत्रेर गलबन्दी लगाएर एउटा मञ्चमा बसेको व्यक्तिले बोल्न पाउने व्यवस्था ल्याइ भनेको छस्। त तेरो बोल्न पाउने व्यवस्थामा बोलिहालेछ, दण्ड सजाय गर्ने प्रावधान होला नि त। के विधेयकका कुराहरू पनि आइरहेछन्, अथवा विधेयक छैन भने ल्याउने कुरा आएछ केही होला। त के के बोल्यो, अमर्यादित शब्द बोल्यो है, त्यही अनुसार कारवाही गर्नु पर्थ्यो तपाईँले। तपाईँले त त्यो गलबन्दी लगाएर प्रधानमन्त्रीले लगाएको गलबन्दी र तपाईँले लगाएको गलबन्दी एकै भएको हुनाले त्यसलाई त हामीले प्रधानमन्त्रीले हानेको भन्ने बुझ्नुपर्ने भयो। त्यो लात्ती त नियोजित थियो, पूर्व निर्धारित थियो भनेर बुझ्नु पर्यो नि त। तपाईँहरूको कार्यक्रम यो निषेधमा गयो, यो प्रतिशोधमा गयो, यसले समाजमा हिंसा नैराश्यता उत्पन्न गराउँछ र देशी विदेशी प्रतिक्रियावादीहरूलाई मलजल पुर्याउँछ। हामीले भनेको हिंसात्मक गतिविधि गर्नेलाई मलजल पुर्याउँछ। युमा माङ मुकुलुङमाङमा जसरी तपाईँहरूले चाहिँ तपाईँ मान्छे कुटी काटी गोली हानिकन रात रात अहिले लुकी लुकी कार्यक्रम गरिरहनु भएको छ, लुकी लुकी केबल कार बनाउने काम गरिरहनु भएको छ, ठ्याक्कै त्यसैसँग जोडिएको हो तपाईँको यो, ठ्याक्कै त्यही यो हिंसामा लानलाई। किन भन्दा हामी चाहिने कुरामा सम्मान गर्छौँ तपाईँलाई, तपाईँले चुच्चे नक्सा ल्याउनु सम्मान गरेका छौँ। तपाईँले अन्तर्राष्ट्रिय मञ्चमा पैसा छाप्दै हुनुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सन्दर्भमा ब्लकेटका कुरामा जे जति अडान राख्नु भएको छ हामीले सम्मानै गरेका छौँ। तर तपाईँले त्यो खेलकुद आयोजना नामै केपी ओली कप राख्नु भएको छ र चाहिँ सार्वजनिक मञ्चमा एउटा मान्छेले विरोध गर्यो भन्दैमा तपाईँले जुन बर्बर दमन गर्नुभएको छ, तपाईँले हिंसामा उत्रिनु भएको छ, यसले सामाजिक हिंसामा लान्छ, अन्तर्राष्ट्रिय अपराधीहरूलाई मलजल पुर्याउँछ, तपाईँको पतन निश्चित हुन्छ फेरि यसरी चाहिँ।
जस्तो अर्को एउटा प्रश्न, जस्तो भ्रमको खेतीमा पिएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ भनेर बालेन शाहले एउटा स्टाटस लेखेका छन्। भ्रमको खेतीमा पिएचडी गर्न सफल भएको सरकार र यो सरकार। जस्तै थुप्रै उदाहरण छन्, एक दुईवटा उदाहरण जस्तै भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचलित भ्रम, कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद लाचार र गैर जिम्मेवार भनाइ, यिनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको भन्ने फैलाइएको भ्रम, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम, मन्त्रीसँग समन्वय गर्नु पर्यो भन्ने भ्रम, यी यावत भ्रमहरूको चिरफार गर्दै बालेन शाहले एउटा खरो स्टाटस लेखेका छन् र करिब एक दिन 24 घन्टा नपुग्दै 2.5 लाख 3 लाख मान्छेले त्यसलाई लाइक गरेका छन्। के भन्नु?
यस्तो हो, यो हामी कहीँ न कहीँ जोडिएका छौँ भनेको छ, हामी जोडिएरै चलेका छौँ। अब यहाँ आएका कार्यकारी पहिलो कुरा सरकार हो, नेपाल सरकार, माथिल्लो हाम्रो सङ्घीय सरकार, त्यसपछि प्रादेशिक सरकार, त्यसपछि पालिका सरकार। त कुन चाहिँ सरकारको मन्त्रीसँग चाहिँ त्यो पालिका सरकारले समन्वय गर्दाखेरि काम बन्ने हो? प्रदेश सरकारसँग हो कि त्यो सङ्घीय सरकारसँग हो कि? यहाँ मन्त्री त फेरि तपाईँको गाई जात्रै रमाइलो छ, सडक सडकमा गल्ली गल्लीमा चिया पसलमा मन्त्रीहरू भेटिन्छ। कुन खाले मन्त्री हो र कुन नम्बर प्लेट हो चिन्न पनि गाह्रो छ यहाँ, होइन?
परदेशको हो कि स्वदेशको हो पनि चिन्न गाह्रो छ। त्यो हुनाले जुन यो टकराव छ, सोसलिस्टहरू नै हुन्, यिनीहरूले भ्रमकै खेती गर्ने हुन्। त्यो जो जति लेख्नमा जस्तो अहिले जस्तो महानगरपालिकाले सफा राखेको छ काठमाडौँ है, म पहिला गरेको राम्रो मात्रै भन्छु, काठमाडौँको फोहोरहरू टक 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 उठाएर लगेको छ, त्यो कहाँ लगेर राखेको हो, त्यो राख्ने ठाउँमा डम्पिङ गर्ने साइट भन्छ नि हजुरको। डम्पिङ साइट त नेपालको त अहिले काठमाडौँ उपत्यकाको त सिसडोल र बञ्चरे डाँडा हो। त सिसडोल र बञ्चरे डाँडाको दीर्घकालीन भविष्य के हो, कति सय वर्षसम्म त्यहाँ ड्याम साइडमा ड्याम्पिङ गर्न मिल्छ, कस्तो कस्तो फोहोरहरू त्यहाँ चाहिँ रिजर्भ भइरहेछ होइन, त्यहाँ ड्याम्पिङ भइरहेछ, त्यो कुरा चाहिँ त्यो सम्बन्धित टेक्निसियनहरूले, सम्बन्धित विज्ञहरूले बुझ्लान्, विज्ञहरूले बुझ्ने कुरा हो। र यहाँ काठमाडौँको फोहोर उठाइएको छ र सेवाग्राहीहरूलाई उहाँले दिनुपर्ने सेवा दिइरहनु भयो होला हाम्रो अपेक्षा। शिक्षा प्रणालीमा केही शिक्षा सुधारमा ल्याउने कुराहरू भइरहेका छन् र त्यो शिक्षित यो विद्यालयले जुन भाडामा लाउँछन् घरहरू, त्यो कुरामा बालेन सरकारले नियन्त्रण गर्न खोजेको हो। र सरकारी जग्गा आफ्नो पक्षधर हो भने मुद्दै नलिने, आफ्नो होइन भने अर्थात् आफ्नै मान्छे चाहिँ कहीँ बचाएको देखियो प्रमाणमा आउला, नत्र भने सरकारी जग्गा जो जतिले अतिक्रमण अधिग्रहण गरेका छन्, लुटेका छन्, त्यो खोज्ने प्रक्रियामा बालेन सरकारको तीव्रता आएकै हो होइन, यो चाहिँ व्यवस्थापन गर्ने क्रममा। बाँकी कुरामा त सिसडोल बञ्चरे डाँडामा जाने दुई लेनका पिच बाटोहरू दीर्घकालीन बाटो बन्यो कि बनेन, यो कुहिने फोहोर नकुहिने फोहोर छुट्याएर प्राङ्गारिक मल बन्यो कि बनेन, सांस्कृतिक धार्मिक रूपमा चाहिँ भयो कि भएन, कूटनीतिक रूपमा देश विदेशसँग यस्ता मेयरका प्रोजेक्टहरूमा विभिन्न महासङ्घमा आउने जाने कार्यक्रम भयो कि भएन, र विभिन्न मित्र राष्ट्रहरूले महानगरसँग सहयोग माग्दा जस्तै अमेरिकन यहुदीहरूले बर्थडे मनाउलान् अथवा चाहिँ तपाईँको चिनिया महासङ्घले नयाँ वर्ष मनाउलान्, उहाँले कसलाई कसलाई स्वीकृति दिनुभयो कसलाई कसलाई दिनु भएन, यो मूल्याङ्कन चाहिँ भइरहेकै छ। तथापि भ्रमको खेती गर्नेमा महानगर पनि चुकिया छैन, ऊ पनि आफ्नो भ्रमको खेती गरिरहेकै छ र सरकार, सङ्घीय सरकारले पनि भ्रमकै खेती गरिरहेको छ। त के कारणले
भनेको तपाईँले भन्नुहुन्छ कि महानगर या बालेनको कुरा जोडेँ मैले, अब बालेनले राम्रो काम गरिरहेको छैनन्।
होइन, व्यक्तिलाई मैले भनिरहेको छैन, विचार नीति सिद्धान्त फरक परेन, सोसलिस्टहरू नै हुन्, उदारवादी तानाशाह नै हुन्। मैले क्लियर राष्ट्रको चौथो अङ्गमा छातीमा हात राखेर भन्नुपर्छ, अमेरिकन एम्बेसी अन्तर्गत, युएसएड अन्तर्गत, युएसएआइडी अन्तर्गत हो या युथ काउन्सिल अन्तर्गत हो। अमेरिकन युथ काउन्सिलमा महामहिम मेयर साहब बालेन्द्र शाहले कति वर्ष जागिर खाएको हो त्यो त तपाईँले प्रश्न हेर्न सक्नुहुन्छ। त्यो भए हुनाले अमुक एउटा शक्ति केन्द्रको चाहिँ नि तपाईँको काउन्सिलमा जोडिएर होइन होइन आरोप लागेको छैन।
तपाईँले बालेन शाहमाथि आरोप लाउँदै हुनुहुन्छ।
हामी कहीँ न कहीँ जस्तो नेपालका पार्टीहरू भारतमा जन्मेको भनेको छु मैले, यो मेरो आरोपै हो होइन। जस्तो जयन्ती संस्कृतमदेखि लिएर माले मसाले मण्डले सबैहरू यिनीहरू भारतमा जन्मेको, नेपालमा जन्मेको पार्टी भनेको योगी नारायणनाथको कर्मवीर महामण्डल, त्यो प्रतिबन्ध लगायो। त्यस पछाडि भनेको हाम्रो त्रिभुवन सरकारले नै सदस्यता लिनुभएको माथवर सिंहसँग, माथवर सिंहको सन्तानहरू जीवित छन्, त त्रिभुवनले एउटा चाहिँ सदस्यता ग्रहण गरेको भनेको प्रजा परिषद हो। प्रजा परिषद र कर्मवीर महामण्डल बाहेक नेपालमा पार्टी पनि खुलिया छैन। यी पार्टी पनि आयातित, आमन्त्रित, अङ्गीकृत हो भनेको छ हामीले। यस कारणले कुनै पनि एउटा अमुक मित्र राष्ट्रको एम्बेसीमा युथ काउन्सिलमा जागिर खाएको मान्छेले सौहार्दपूर्वक भूराजनीतिको सन्तुलन मिलाउँछ भनेर हामी भन्न सक्दैनौँ नि। यस कारणले यिनीहरू फर्जी काम गरिरहेको छ, सबै आफ्नो घन्टा हलाइरहेछ, सबै घन्टा, सङ्घीय सरकार पनि घन्टा हलाइरहेछ, त्यो तलको सरकार पनि घन्टा हलाइरहेछ, जनताको काम वास्तवमै भइरहेको छैन।
तर आज वास्तवमा पछिल्लो समयको अवस्था हेर्ने हो भने तपाईँले भने अनुरूप चाहिँ घन्टा हल्लाउनको लागि त पछिल्लो समयको राजनैतिक खेलमा त रवि लामिछाने आए नि होइन?
उहाँहरूको पनि त्यस्तै नैराश्यता, आक्रमण, प्रतिशोध, समाजको चाहिँ व्यथिति, भ्रष्टाचार जन्ने, नीतिगत भ्रष्टाचार जन्ने कसैबाट आजित भएर मान्छेहरूले अब पुरानै ठिक रहेछ भनेर राजेन्द्र लिङ्गदेन दाईको पार्टीलाई रोज्ने रोज्ने बेलामा उहाँहरूले पार्टी बनाइदिनु भयो। हाम्रो चाहिँ त्यहाँ देशभक्त राष्ट्रवादी दशौँ लाख हुनुहुन्छ भनेकै छौँ हामीले। अब उहाँहरू पनि अभियान चलाइरहनु भएको छ। लगभग उहाँहरू कतिजना, 21जना हुनुहुन्छ होइन माननीय? त 21जना माननीय लिएर रवि लामिछाने निलम्बित समेत गरेर 21वटै राष्ट्रिय गौरवको आयोजनामा उहाँहरू डुल्दै हुनुहुन्छ। त्यसमा त पूर्व पश्चिम रेल छ, काठमाडौँ केरुङ काठमाडौँ रेल छ, वीरगञ्ज काठमाडौँ रेल छ, सडक छन्। राष्ट्रिय गौरवको आयोजना उहाँहरू पैदल हिँड्दै हुनुहुन्छ अरे।
जस्तो
त पैदल हिँडेर काम बन्दैन। उहाँहरूलाई म जानकारी दिउँ, पैसा चाहिन्छ, पुँजी चाहिन्छ, उत्पादन चाहिन्छ, जिडिपी चाहिन्छ, कुल ग्राहक उत्पादन चाहिन्छ, बारी बाँझो छ। त संसार उत्पत्ति गर्ने भए ती मान्छे पैदल डुलाउने होइन, बाँझो बारी खनौँ, म पनि खन्छु, मुद्दा त यहाँ हो। त्यो कारणले उहाँहरू पनि ठिक ठाउँमा चाहिँ आइपुग्नु भएको छैन, मुद्दामा आइपुग्नु भएको छैन, अल्झिरहनु भएको छ। कमसेकम उहाँले मुद्दामा आउनलाई यो व्यवस्था ठिक छैन, यो सङ्घीयता, धर्मनिरपेक्षता, आयातित आमन्त्रित व्यवस्था खारेज गर्नुपर्छ, यो चाहिँ हामीले यो परम्परा, धर्म, सभ्यता, इतिहास जगेर्ना गरेर जानुपर्छ भनेर त उहाँहरू आउनु भएको छैन।
जस्तो रामचन्द्र एउटा अर्को प्रश्न एउटा, जस्तो तपाईँले भनेअनुसार चाहिँ दुर्गा प्रसाई लगायत अन्य विभिन्न राजावादीहरूले अब राज संस्थाको मुद्दालाई चाहिँ खरो रूपमा सडक आन्दोलनबाट नै गणतन्त्र फाल्ने भनिरहेछन्, यो सम्भव छ?
हो, असम्भव होइन कि सम्भावनाको ढोका खुलेको धेरै वर्ष भएर हामी अहिले 65% अगाडि प्रगति गरिसकेका छौँ। 100मा 65% हामीले सफलता हासिल गरिसकेका छौँ। अब 35%को वातावरण हामी मिलाउँदैछौँ। त्यसको लागि अन्तर्राष्ट्रिय कूटनीतिक, भूराजनीति र सेना संरचना, यो खास गरिकन सुरक्षा संरचनासँग हामी समन्वय गरिरहेका छौँ। र यो पार्टीहरू सब पनि सरकारले घनीभूत समन्वय गर्नु पर्यो र त्यो पार्टीको शक्ति केन्द्रसँग खास गरी हेडक्वार्टरमा प्रहार गर्नु पर्यो भनेको छु। कुनै पनि शक्ति केन्द्रको अन्त्य गर्नलाई हेडक्वार्टरमा हान्नुपर्छ। त हाम्रो पनि यो पूर्वीय दर्शन सभ्यता सिद्ध्याउन हाम्रो धर्म सभ्यता ओम श्री श्री री भाषामा हाने नि त यिनीहरूले, त्यस्तै हाने जस्तै यिनीहरूको हेडक्वार्टरमा हान्नुपर्छ। अहिलेको हेडक्वार्टर भनेको नेकपा एमाले हो। अहिलेको राजनीतिक पार्टी प्रणालीमा काङ्ग्रेस ठुलो पार्टी भए पनि विघटन भइसकेको छ। विघटन त हामीले सबै पार्टी हुन्छन् भनेका छौँ। एमाले पार्टीमा केही मान्छेहरू कमसेकम विद्यादेवी भण्डारी नै सकारात्मक हुनुहुन्छ कि राष्ट्रको पक्षमा, र उहाँहरूबाट केही परिणाम आउँछ भनेर त्यो हेडक्वार्टरमा प्रहार गर्नु पर्यो सरकारले भनेका छौँ हामीले। महाराज सरकारले अब प्रहार गर्दा, अब वार्ता गर्दा, अब छलफल गर्दा एमालेका मान्छेहरू मार्फतबाट गर्दा राम्रो होला भनेका छौँ हामीले। अब त्यो कसरी जान्छ भन्न सकिन्न। राज संस्था त आयो, इमिडिएट आयो, तर आउँदा कसरी आयो? नेपाली जनताको बाहुबलमा आयो।
जस्तो
नेपाली जनताको बाहुबलमा, त्यागमा, बलिदानमा आयो कि विदेशीले भिडायो भन्ने कुरा हो।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ राज संस्था अपरिहार्य हो मुलुकको लागि।
यो चाहिँ हाम्रो पूर्वीय दर्शन, सभ्यता र इतिहास बचाउन र हामी नेपाली बाँच्न र नेपाल बाँच्न, हामी त विजेता देश हो नि हजुर। त हामी विजेता देश हो, संसारमा हामी जितेको भएर महाराजा धिराज भएको। खोइ कुरो बुझेको नेपालीले? बुझाइदिनुहोस् तपाईँहरूले। संसारको चाहिँ राजा हुन्छ, जापानको चाहिँ राजा हुन्छ, अमेरिकामा हिजो थियो राजा भएको थियो, स्विडेनमा राजा हुन्छ, स्पेनमा राजा हुन्छ, दुबई, कतार, मलेसिया, बहराइन जहाँ जहाँ राजा छन् राजा हुन्छ। त हाम्रो चाहिँ किन महाराजा धिराज हुन्छ भन्दा हाम्रो चाहिँ संसारलाई जितेको।
जस्तो तपाईँले भन्दाखेरि चाहिँ आन्दोलन कतिको सम्भव छ? अब जनता त्यसरी पहिला जस्तो दसौँ हजार, बिसौँ हजार, लाखौँ, दसौँ लाखौँको सङ्ख्यामा निस्किन सक्छन्, सडकमा निस्किन सक्छन्, नेपाली जनता आउन सक्छन्?
जनता चाहिँ ठ्याक्कै मैले भने धेरै बहिर्गमनमा पारिया छ। काम, अवसरको खोजी, पढाइ, शिक्षा, रोजगार, बाँच्न, एक छाक खानको लागि बहिर्गमनमा पारिया छ। त जनता कस्तो भने काङ्ग्रेस, एमाले, माओवादीसँग जति भोटहरू छ नि, यो राष्ट्रिय स्वतन्त्र पार्टी समेत गरेर यो समानुपातिकको भोटहरू जोड्यो भने त एराउन्ड 1 करोड भोट त छ नि नेपालमा। त 1 करोड मध्ये वयोवृद्ध बालबच्चा त आएन होला। त त्यो पार्टीबाट विद्रोह गरेर नेपाल चाहिँ बचाउनु पर्छ है, नेपाल बचाइएन भने हाम्रो समाप्ति हुन्छ भनेर निष्कर्षमा पुगेपछि आन्दोलन अगाडि बढ्छ। खालि आवरणमा देखिनु पर्यो हुन्छ, जस्तो पहिला जस्तो पनि चाहिएन। हरेक सदरमुकाममा तपाईँले कम्तीमा पनि 1500देखि 5000सम्म चाहिने भयो सदरमुकाम हेरेर। र उपत्यकामा धेरैमा धेरै, बढीभन्दा बढी 25देखि 30,000 मान्छेले 2 हप्ता धक्का दिनुपर्ने अवस्था छ भन्छ वातावरणले। किन भन्दा त्यो धक्काले चाहिँ सबै मान्छे सुसूचित हुन्छ, जानकारी हुन्छ र त्यो मान्छेले फेरि साथ दिएर अनि हामी निष्कर्षमा पुग्छौँ र हाम्रो विजयमा जान्छ भनेको छ हामीले। त्यो हुनको लागि आवरण मात्रै हो, गर्ने चाहिँ आन्दोलन हिजो जसरी सेनाले गरेको, सेनाले बिगारिदिएको, सेनाले छोडिदिएको, त सेनाबाटै करेक्सन हुनु पर्यो भनेको छौँ हामीले। नभए पनि अर्को ढङ्गले गइसकेको छ सिनारियो, अर्को ढङ्गले गइसकेको छ। यो अन्तर्राष्ट्रिय भूराजनीतिले नै तय गर्ने कुरा हो, नेपाली मात्रै जोडिया छैन यहाँ। किन भन्दा गणतन्त्र, सङ्घीयता, धर्म केही पनि छैन कि यो सब जबरजस्ती भिडाएको छ यो विदेशीले। जस्तो तपाईँलाई त्यो सङ्घीयता भन्ने कुरै छैन, त्यो मधेसी जनअधिकार फोरम भन्ने छ एउटा, त्यो त एनजिओ उपेन्द्र यादवको, त्यो 4 वर्षीय तराईमा बालक मारेर चाहिँ एउटा हिंसात्मक गतिविधि मुभमेन्टबाट चाहिँ तपाईँको सङ्घीयता थप्न लागेको छ। हेर्नुहोस्, धर्मनिरपेक्षता एउटा मरेर गयो, त्यो मान्छेले चाहिँ तपाईँको लाटाले पापाएर जस्तो टुवा परेर गिर्जा हेरेर चाहिँ गिर्जा हेर्नुहोस् है, उहाँलाई पनि एउटा चाहिँ धन्यवाद दिउँ, कमसेकम केरुङ काठमाडौँको बाटो खोल्ने बेला त्यो चिनिया प्रधानमन्त्री झुरुङजी आउँदा भागिसकेको थियो रिजाइन गरेर, वीरेन्द्र सरकारले सम्झाएपछि रिजाइन गरेनन्, अनि त्यो बाटो खोल्न तिनले सन्धि गरे। अनि गोविन्दराज जोशी हुँदाखेरि सशस्त्र बल गठन भयो, गिर्जाबाबुले हो कि कमसेकम हामीले राम्रो कुरालाई राम्रो भनिरहेको छौँ कि त गिर्जाबाबुलाई स्वर्गमा त्यो कहाँ कहाँ फस्नु भएको छ, उहाँ फस्या भए पनि यो सशस्त्र प्रहरी बल गठन गर्नु र यो केरुङ काठमाडौँको बाटो सडक बाटो खोल्नुमा उहाँलाई धन्यवाद दिउँ। अर्को बाँकी त संसदमा सङ्घीयता धर्मनिरपेक्षता बनाइन्छ भनेर त्यो एउटाले त्यो चाहिँ त्यो दुई तिनटी बहुविवाह गरेर बसेको सभामुख थिए, मरेर गए। तिनले त्यो कृष्ण सिटौला जिम्मै छ, माननीय कृष्ण सिटौलाजी तपाईँ जिम्दै हुनुहुन्छ, प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई स्लो पोइजन ड्रग खुवाएर टुवा पारेर तपाईँहरू सङ्घीयता घुसाउने संसदमा, कहीँ मतको सङ्ग्रह भएको छ, कहीँ जनताले सुझाव दिएको छ, यस कारणले तिम्रो व्यवस्था यो फर्जी छ, त्यो झुट छ, खारेज गर्नुपर्छ भने हामीले। त कृष्ण प्रसाद सिटौला जिउमै छ,
ए गणतन्त्र, तपाईँले गणतन्त्रमाथि आरोप लगाउने फर्जी भनेर
किनभने सङ्घीयता धर्म निरपेक्षता भन्ने कुरा कहीँ मुद्दा नै उठेको छैन। जबरजस्ती कृत्य ढङ्गले त्यो बेलाको प्रधानमन्त्रीलाई समेत थाहा नदिकन त बिरामी पारेर बिडाइएको छ संसदमा,
अब फेरि पुरानै राजाकी व्यवस्थामा फर्किनु पर्ने सर?
होइन? हामीले भनेको छ नि 21औं शताब्दीको राजा
तपाईँले अघिदेखि एन्सर दिनुभएको छैन कि आन्दोलन नेपालमा सम्भव छ?
आन्दोलन इमिडिएटली भइरहेछ, भोलिबाटै हुन्छ। शक्ति केन्द्रमा जोडिएका साथीहरू अगाडि बढिसकेका छ। हेर्नुहोस्, आफ्नो स्वार्थ केन्द्रित भएर त्यसलाई पनि राष्ट्रवादमै ढाल्ने कुरा हुन्छ। तर त्यो आन्दोलनको नेतृत्व राष्ट्रवादी राजावादी अभियन्ताहरूले गरे पनि काङ्ग्रेस एमाले माओवादीका खास देशभक्तहरूले विद्रोह नगरिकन हाम्रो आन्दोलन सफल हुँदैन भनेको छ हामीले। हामीले फेरि दोहोऱ्याउँ, एमाले काङ्ग्रेस माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीका देशभक्तहरूले समर्थन नगरेसम्म हामी सफल हुँदैनौँ भनेको छ। त राजाले सहयोग गर्नुहोस् भनेको छ, हामीलाई सहयोग गर्नुहोस्, तपाईँको देश विघटनको चरणमा छ, देश बचाउने भए हामीलाई सहयोग गर्नुहोस् भन्नुभएको छ। त यस कारणले पनि आन्दोलन हुन्छ, गणतन्त्र खारेज हुन्छ, राज संस्था आउँछ। तर राज संस्था आउँदा एकीकरणको लिगेसीमा, पुनः एकीकरणको लिगेसीमा सनातन हिन्दू, सनातन किराँत बोन र बौद्धनाथ, सनातन हिन्दू किराँत बोन र बौद्धनाथको समन्वय गर्ने गरी आजको विश्वभरि ओमकारमय जगत कति छौँ, कति अरब छौँ, र सनातन हिन्दू वास्तविक हार्डलाइनर हिन्दू कति कति 135 40 50 करोड कति छौँ। त सबैको महाराजा धिराज भएर उहाँको विराजमान हुन्छ। यो उहाँको पूर्वीय दर्शन सभ्यतामा, उहाँको भाग्यमा, शक्ति उत्पत्तिमा लेखेको कुरा हो। त राजा त लेखेर हो नि हो, तपाईँ हामी राजा हुने त होइन। यस कारणले हामी भनिरहेको छौँ हाम्रो इतिहास एकीकरणको लिगेसीमा हाम्रो परम्परा धर्म सभ्यता बचाउन, मेरी आमाको अस्तित्व बचाउन, मेरो छोरीको अस्तित्व बचाउन, मेरो नैतिक सभ्यता बचाउन, मेरो समाज बचाउन पनि राज संस्था अपरिहार्य छ भनेको छ हामीले, होइन? त तपाईँहरूले गरिदिएको भए, यो गणतन्त्रले गरिदिएको भए, यो व्यवस्थाले गरिदिएको भए, हाम्रो भाग्य भविष्य बनिदिएको भए, यहीँ बसेर पढ्न पाइदिएको भए, यहीँ बसेर उद्योग धन्दा कल कारखाना गर्न पाइदिएको भए हामीले तपाईँहरूलाई स्वीकारेकै हो भनेका छौँ। फेरि हामीले जनताको नासो जनताको हातमा दिएर नागार्जुन गएको हो भनेका छौँ। त हाम्रो देश आँखा अगाडि विघटन भयो, पतन भयो। हाम्रा पूर्वजले बडमारा धिराज सरकारले बनाएको देश कसरी विघटन भएको हेर्न सकौँ भनेर हामीले भनेको महाराज धिराज सरकारले यो पौष 25-26 देखि लिएर अस्ति प्रजातन्त्र दिवसको 7 गतेको लागि 6 गते उहाँले भिडियो बाइट दिनुभएको, त्यसको आधारमा जनता चलायमान भएको। यस कारणले हामी हेडक्वार्टरमा प्रवेश गरौँ, हेडक्वार्टरमा शक्ति केन्द्र हो, त्यसको हेडक्वार्टरमा हानौँ। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ कि तत्कालीन समयमा माधव नेपालले जबरजस्ती भारतीय सेना ल्याएर पनि राजा मार्ने कुरा गर्नुभएको रहेछ च्यासलमा। त्यो कुरा त सबै कम्युनिस्ट पार्टीबाट आइहाल्यो, होइन? माफी नै माग्नु भएको छ उहाँले, होइन? त्यो माफी नै मागेको छ। त्यो एक युनिफिकेसन चर्चको पास्टर, त्यो होली वाइन खुवाउने पास्टर डिजाइनर, त त्यहाँनिर तपाईँले त्यो हेडक्वार्टरमा अहिले त्यस्ता मान्छेहरू त कटिएर गइसके, त्यहाँ छैनन्। जो जति छन् राष्ट्रवादी कुराहरू गरिरहेका छन्, जनताको बौद्धले जनवादको कुरा गरिरहेका छन्। त केपी ओली कमरेडले त तत्कालीन समयमा हालका सम्माननीय प्रधानमन्त्रीले, ए भाइ हो तिमीहरू बैलगाडा चढेर कहाँ जान लागेको अमेरिका? त एउटा बैलगाडा लिएर त भाइ समुद्र छ, के के छ, त यो बैलगाडा चढेर अमेरिका पुग्छौ भाइ हो? यो पुग्दैन। उहाँलाई विश्वास थिएन। त उहाँलाई नै विश्वास नभएको कुरा जबरजस्ती भेटाएर टिक्ने कुरा पनि हुँदैन। यस कारणले हेडक्वार्टर अहिले चाहिँ एमाले स्वीकार गरिदियो, माओवादी काङ्ग्रेस र माओवादी त एउटै पार्टी रहेछ, मेरो दाइ मार्ने हत्यारा, मेरो वंश विनाश गराउने हत्यारा यही रहेछ, काङ्ग्रेस माओवादी एउटै रहेछ। त एमाले पनि फरक भनेको छैन, हामीले एनजिओ महासङ्घ नै भनेका छौँ, एनजिओ आइएनजिओ महासङ्घ भनेका छौँ। तर त्यहाँभित्र भएका देशभक्तहरू माओवादीभित्र पनि त हामीले बस त्यो चाहिँ त्यो नन्दकिशोर पुन पासाङलाई किन समर्थन गऱ्यौँ भन्दा कमसेकम घर बनाए पनि नेपालमै बनायो, अरू त पुँजी पलायन गरे भनेका छौँ हामीले। त विद्यादेवी भण्डारीलाई किन सम्मान गऱ्यौँ? नागरिकता विधेयकमा अत्यन्तै उच्चतम कूटनीतिक रूपमा उहाँले हासिल गर्नुभयो, समर्थन राख्नुभयो, देशको पक्षमा राष्ट्रको पक्षमा अडान लिनुभयो। यसकारण त्यस्ता मान्छेहरू हेडक्वार्टर हो, यसको हेडक्वार्टरमा प्रवेश गर्नुपर्छ भनेको छ हामीले। महाराज सरकारले एमाले नै हो अहिलेको गणतन्त्रको हेडक्वार्टर, अरू कोही पनि होइन, यसैलाई एट्याक गरौँ भनेको छ। यस कारणले पनि जबरजस्त हामीले युक्रेनको पक्षमा भोट हालेर रसिया आमन्त्रण गरेका छौँ। जबरजस्त चिनिया बादशाहहरूको यो जनमुक्ति सेनाको फ्रेमवर्कमा गएर हामीले बिहारै गरेका छौँ। अब भारतीय महासङ्घको नेतृत्व कमान्डर हुने गरी एमसिसी गरेका छौँ। हाम्रो एमसिसीको कमान्डर त मिलेनियम च्यालेन्जिङ कर्पोरेसन के के भन्नुहुन्छ, त्यसको सोधाई कमान्डर त भारत हुन्छ नि त, होइन? यस कारणले यस्तो चाहिँ जाँदैन। ए
तपाईँले यो भन्दाखेरि चाहिँ ठ्याक्क अब एमसिसीको कुरा गरिहाल्नुभयो। अब एमसिसी 3 महिनासम्म निलम्बन भयो,
निलम्बन 90 दिन हो, त्यसपछि खारेजीको चरणमा भनेको छ।
त्यस पछाडि चाहिँ यदि यहाँका शीर्षस्थ नेताहरूले या यो देशका शासकहरूले चाहिँ अमेरिकाको फेभरमा हुने काम गर्यो भने एमसिसी अगाडि जाने भयो।
फेभरमा नहुने काम यो भनेको चाहिँ हेर्ने टाइम दियो नि होइन, जुन अब काम गरेनन् भने चाहिँ अब त यहाँनिर चाहिँ अस्ति पनि हामीले यो विषयमा बहस गरेका थियौँ, एमसिसी पास भए पनि गगन थापालाई गाह्रो पर्यो, एमसिसी पास नभए पनि गगन थापालाई गाह्रो पर्यो।
यस्तो छ कि उहाँ बिचरा योग्य राजनीतिज्ञ होइन, किनकि योग्य राजनीति किन होइन भने उहाँ विद्यार्थी जीवनबाट आउनुभयो, उहाँ पनि युथ काउन्सिलमा जोडिएकै मान्छे हो सर। पछि थाहा पाएर उहाँले छोडिदिनु भयो। हामीले अघि अमेरिकन युथ काउन्सिल भन्यौँ नि, अमेरिकन युथ काउन्सिलमा समथिङ 16-18 महिना उहाँले काम गर्नुभएको छ कि। त उहाँ कस्तो भने विद्यार्थी जीवनमा कसैले उतारिदियो ल्याइदियो, ज्ञाने महाराजधिराज सरकारलाई दरबारलाई ढुङ्गा हानेर दरबारलाई गाली गरेर आएका मान्छेहरू हुन्। त उनीहरूको वास्तवमा उहाँहरू हिंसा प्रतिशोधबाट आएको, विद्यार्थी जीवनमा ढुङ्गा हानेर आएको मान्छेहरू चाहिँ यो ए त्यो क्याम्पसतिर त्यो ठेक्कापट्टा गरेर त्यो अहिले पनि उहाँको भ्रष्टाचारको मुद्दा छ भन्छ क्याम्पसतिर कता, हेर्नुहोस् है उहाँले गरेको कामको। त्यो कारणले उहाँलाई मैले योग्य राजनीतिक उम्मेदवार भन्दिनँ, यो अयोग्यताको चरम पराकाष्ठा हो उहाँ माननीय गगन थापाज्यू। किन अयोग्य हो भने उहाँ जवाफै दिनुहुन्न कि उहाँले के के पशुपालन गरेको, के के गरेको, के के फार्म खोलेको, के के घाटा लाग्यो भन्नेमा उहाँले त्यो पनि त्यो कुराहरू उठिरहन्छ क्या समाजमा। त्यसै गरी कपनतिर उहाँको निर्वाचन क्षेत्र हो नि तपाईँको, ए जहिले बवान्डर भइरहन्छ, यसपालि बालेनले त्यहाँ राम्रो काम गर्यो, बालेनको नि पर्दो रहेछ त्यहाँ होइन, कयौँ कुरा जोड्ने विषय ढल सलको कुरा नि राम्रो गरेको छ हजुर। हेर्नुहोस् है, यो जग्गा अधिग्रहण गर्दाखेरि ढल पनि पऱ्यो नि त होइन, जग्गा खोज्दै जाँदा ढल, त्यो बालेनले त्यो त्यहाँ कमसेकम आफ्नो निर्वाचन क्षेत्र पनि हेर्दैन। अर्को चाहिँ उहाँको अयोग्यता, अर्को अयोग्यता भनेको एमसिसी के हो, किन आइरहेछ, यसको रणनीतिक उद्देश्य के हो, चिन जाउँ यति अरब मागौँ, भारत जाउँ उति अरब मागौँ, अमेरिका जाउँ, यो त भएन नि। यो त कुनै मैले उहाँलाई राजनीतिक दर्शन भएको मान्छे मान्दिनँ मैले उहाँलाई होइन। उहाँ त मगन्ते भिजिलान्ते ए त्यस्तो हुँदैन। हेर्नुहोस् उहाँहरू ढुङ्गाको राजनीतिबाट आएको हो। अब अहिले सङ्कट चाहिँ उहाँको के हो भने एमसिसीको भिखले चाहिँ उताबाट प्रतिबन्ध हुने, हुन त डोनाल्ड ट्रम्प यो एमसिसीको योजनाकार हो है सर। यो डोनाल्ड ट्रम्प यसै मैले चाहिँ फेरि सम्पूर्ण रूपमा खारेज हुन्छ भने म पत्याउँदिनँ, यो अर्को फेरिस्तमा आउँछ, अर्को सिनारीमा आउँछ, हेर्नुहोस् नआउनु त होइन आउँछ। तर खासै यहाँ अब भारतको युएसएडले हाम्रो पहिला ट्रान्सफर्म यो लाइनहरू हुन्छ नि, यो तपाईँको विद्युतको ठुला ठुला विद्युत 11,000 भोल्टेजका विद्युत ट्रान्सफर्मर लाइनहरू चाहिँ उहाँहरूले जोडिदिएको, ठुल्ठुलो काम गरेकै थियो। अहिले चाहिँ फेरि सैनिक रणनैतिक प्रोजेक्टमा आएर ए नाङ्ले भारततिर कहाँ कहाँ त्यो तामाङ गाउँतिर आमाहरूलाई डाङ डाङ राडुङ डुङ पिटेर दुनियाँ कुलमान लगाएर के के लगाएर तामाङ बस्तीमा यो चाहिँ समाजमा त्यो प्रतिशोधको राजनीति हिंसात्मक राजनीतिमा गएको थियो नि, त्यो चाहिँ अब एमसिसीले आजसम्म खर्च गरेको पैसा आएको छ नि कति अरब, नेपालीको यति अरब, अमेरिकन यति अरब, त्यसको पनि जवाफदेही त नहुने भावनाले अब एमसिसीका पक्षधर खास गरी गोकर्ण विष्ट अनि त्यो गगन थापा अनि एउटा त्यो के अरे त्यो झाँक्री रामकुमारी झाँक्री, उहाँहरू त एउटा मञ्चमा एउटा मिटिङ पनि गर्नुभएको थियो होइन, हामी एमसिसीका मतियार भनेर। तर उहाँहरूको नैतिक सङ्कट चाहिँ पऱ्यो अहिले, किनकि यो कार्यान्वयन भए पनि नैतिक सङ्कटमा छ, कार्यान्वयन नभए पनि नैतिक सङ्कटमा छ। यो स्थिति चाहिँ यस्तो, यो राजनीतिक अवयव हो, अन्तर्राष्ट्रिय भूराजनीति छ, सोसलिस्टहरूले गरे हो। अब त्यो सोसलिस्टको जिम्मा रिपब्लिकनहरूले लिँदैन कि, त्यो चाहिँ जो बाइडेनको टिमले गरेको थियो, अब त्यसलाई चाहिँ अब डोनाल्ड ट्रम्पको टिमले जिम्मा लिएन भनिदिनु होला, एलन मस्कको टिमले जिम्मा लिँदैन होइन। त्यो उपराष्ट्रिय जेडी भान्स छ नि हजुरको, जेडी भान्स भनेको त यस्तो परम्परा धर्म सभ्यतावादी छन् कि अमेरिकामा क्रिस्चियनिटीको आधारमा, यो क्रिस्चियनिटी होइन हजुर, यो उनीहरूको आर्थोडक्स क्रिस्चियन छ नि त, आर्थोडक्सको आधारमा पोपको आधारमा राजा हुनुपर्छ भन्छन् उनीहरूले। र अमेरिकामा त इङ्ग्लिस भाषा अनिवार्य गरायो नि त, यहाँ नेपाली भाषा अनिवार्य गरेर त गद्दारहरूले खस भाषा भन्छ। यो देशी देशद्रोही आयातित आमन्त्रित अङ्गीकृत बिहारीहरूले यो नेपाली भाषालाई ऋषि दमलाको कार्यक्रममा आएर गद्दारहरूले म हिन्दी मात्रै बोल्छु भन्छ। त राष्ट्रभाषा त हुँदो रहेछ नि त, नेसन भाषा त हुँदो रहेछ नि त, नेसन ल्याङ्ग्वेज। यस कारणले अमेरिकामा उनीहरू राष्ट्रवादीहरू हो, उनीहरूले आफ्नो अमेरिकामा इङ्ग्लिस ल्याङ्ग्वेज जुन लगायो नि उनीहरू जब, त्यस्तै नेपाली भाषा हो हाम्रो पनि, सम्पर्क भाषा होला नि, मैथिली, अवध, भोजपुरी होइन, अब चौधरी के के होला नि त हजुर होइन, नेवा संस्कृति, तर तामाङ, गुरुङ, राई, लिम्बू, तर के हो भने वास्तवमा नेसन फर्स्ट, चन्द्र सूर्य फर्स्ट, राष्ट्र पहिलो भनेको त नेपाली भाषा हो। त यसरी जाँदा चाहिँ राष्ट्रवादी उभारले संसारभरि चाहिँ एउटा अगाडि बढेको छ हेर्नुहोस्, देशभक्तपूर्ण उभारले, र त्यसको अवयवहरू यहाँ आउने हो। यसै कारणले पनि यहाँ राष्ट्र संस्था पुनर्स्थापित हुन्छ भनेको छ हामीले। अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति सन्तुलनको लागि अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति केन्द्रले नै हामीलाई यो गरेको हो र अन्तर्राष्ट्रिय भूराजनीतिक बदलावको कारणले नेपालमा सुरक्षामै सङ्कट प्राप्त भयो भनेको छ सिगदेलज्यूले, सेनापतिज्यूले होइन। त्यो हो भने यो गणतन्त्र खारेज हुन्छ र हामी कमसेकम ठ्याक्कै 47को फ्रेमवर्कमा नि जाँदैन। 21औँ शताब्दीको राजा कस्तो हुने बहस हुन्छ राष्ट्रवादीबाट। अब मैले भनेको छु यिनै पार्टीबाट विद्रोह गरेर आउने हो, तर यही पार्टी, यही सिनारियो, यही विदेशीले खोलिदिएको पार्टीबाट यिनै पार्टी रहेर चाहिँ राष्ट्र संस्था अगाडि बढ्दैन। यी पार्टी समग्रमा विघटन हुन्छन् र नयाँ बौद्धिक विद्वान देशभक्तहरू आएर छुट्टै ढङ्गले छलफल गरेर अगाडि जान्छ। यसमा चाहिँ
भनेपछि हामी अन्तिम अन्तिममा पनि छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा हामीले के भनिरहेको हो भने हाम्रो मुद्दा चाहिँ के हो भने हाम्रो राष्ट्र पहिलो, देश पहिलो होइन। हामी चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, हाम्रा विचारहरू समाजमा पुर्याइरहनु भएको छ र खास चाहिँ यदि नेपाली बनौँ, नेपाली भनौँ, सम्हालौँ नेपाल। हेर्नुहोस्, अन्तर्राष्ट्रिय जगतमा गएर आधुनिक दास भएर शौचालय सोरेर है बाटो बढारेर यो चाहिँ नि मेरो पैसा छ, मेरो छोरो अस्ट्रेलिया छ, क्यानाडा छ, चाका लात हानेर पठाइरहेछ। भारतीय महासङ्घका दुष्टले हाम्रो छोरीचेलीलाई यो अदृश्य छ, यो के हो त्यो बलात्कारपछि हत्या भनिएको छ। हाम्रा मान्छे सयौँ मान्छे चाहिँ लात हानेर बोर्डरसम्म, रेलवे स्टेसनसम्म गुन्डा लगाएर लखटे। त यो भयावह यो चाहिँ नि यस्तो स्थिति हो, अस्तित्वको लडाइँ हो। हाम्रो त अस्तित्व समाप्त हुँदैछ। त अस्तित्वको लडाइँमा साथ दिनुहोस्। महाराज सरकारले आह्वान गर्नुभएको छ, सबैले साथ दिनुहोस्, पार्टी छोडिदिनुहोस्, चन्द्र सूर्य लिएर आउनुहोस्, अनि त्यसपछि पार्टी खोल्नुहोस्, नेपालभित्रै खोल्नुहोस्, कुनै शक्ति केन्द्रको पछाडि लागेर हुँदैन। हामीले हाम्रो देश हराभरा बनाउनुपर्छ। हाम्रै नेपाली जाति र नेपाली भाषी हामीले भनेका छौँ चार, यो चाहिँ हामीले जसरी पनि पूर्व मेची पश्चिम महाकाली जहाँ जति छरिरहेका रहेछौँ, कैलाशको मानसरोवरदेखि गङ्गा तटदेखि टिस्टादेखि काँगडा जो जति छौँ हामी सबै नेपाली हौँ। राजसंस्था पुनः स्थापना गरौँ। जय देश, जय जनता।